ल आदरणीय दाजु, हजुरको अनुमतिले म यो कार्यक्रम सुरु गरौँ।
एकदम सुरु गरौँ।
हस्, ल साथीहरू, हाम्रो आदरणीय निवर्तमान उपसभापति जो हामीसँग हुनुहुन्छ, आदरणीय हाम्रा नेता, अब यो नेपाली काङ्ग्रेसका विदेशमा रहेका 2.5 लाखभन्दा बढी नेपाली काङ्ग्रेस कार्यकर्ता साथीहरूलाई जोड्नको लागि सञ्चालन रहेको नेपाली काङ्ग्रेसको चाैतारि कार्यक्रम सञ्चालन भएको आज 5 महिना र 17 दिन भयो दाइ, कन्टिन्यू रूपमा हामी सञ्चालन गरिरहेका छौँ। नेपाली काङ्ग्रेसलाई चुस्त दुरुस्त र चाहिँ भरपर्दो र विश्वासिलो पार्टी बनाउन सम्पूर्ण नेता कार्यकर्ता जोडिनुपर्छ भन्ने उद्देश्यले विदेशमा बसेर रहेका सम्पूर्ण साथीहरूलाई नेतासँग जोड्ने र नेताहरू कार्यकर्तासँग जोड्ने र हाम्रा जनप्रतिनिधि चाहिँ वडादेखि चाहिँ तपाईँको मुख्यमन्त्रीसम्म अथवा मन्त्रीसम्म भएका नेताहरूलाई जोडेर क्रमैसँग जनतालाई चाहिँ नेताको सेवा सुविधा पुर्याउनमा सहयोग पुर्याउन र अनि सम्पूर्ण रूपमा नेपाली काङ्ग्रेस एक ढिक्का छ, नेपाली काङ्ग्रेस नै आजको आवश्यकता हो, देशको चाहिँ शक्ति हो भन्ने प्रमाणित गर्नको लागि सम्पूर्ण साथीहरू जोडेर सहयोग गर्नुहुनेलाई पनि हार्दिक आभार गर्दै यो कार्यक्रम सुरु भएको घोषणा गर्छु। र दाइ हजुरलाई मेरो पहिलो प्रश्न छ, हजुर विद्यार्थी आन्दोलनबाट माथि आएर चाहिँ शीर्ष स्थानमा पुग्नु भएको व्यक्तित्व हुनुहुन्छ, तपाईँको आफ्नो जीवनी हामीलाई वास्तवमा तपाईँले भन्नु पनि भएन, सुन्न नि पाएनौँ। आज 15 वर्षपछि दाजुसँग प्रत्यक्ष कुरा गर्दा पनि मलाई खुसी लागिरहेको छ। म दीपक डल्लाकोटी अस्ट्रेलियाबाट सिडनीबाट यो कार्यक्रम सञ्चालन गरिरहेको छु। यसमा सहयोग गर्ने साथीहरू चाहिँ जापानबाट चाहिँ हाम्रो जीवन खड्काजी हुनुहुन्छ, अमेरिकाबाट ह्याकु बेमान हुनुहुन्छ, त्यस्तै तरिकाले दुबईबाट चाहिँ प्रमोद र हाम्रो सीमा नानी हुनुहुन्छ, अनि पोल्यान्डबाट हाम्रो भीम परियार र प्रसिद्ध सर, अनि साथीहरू बिस्तारै रमेश सर जोडिँदै जानुभएको छ। हाम्रो सानो टिमले यो कार्यक्रम सञ्चालन गरेको कुरा दाइलाई अवगत गराउन चाहे र आफ्नो जीवनी र सङ्घर्षका कुराहरू कसरी तपाईँ नेपाली काङ्ग्रेस चार ताराभित्र जोडिनु भयो र आजसम्म सेवा समर्पण गरिरहनु भएको कुरा प्रश्न पार्दै अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गरेँ दाइ। जय नेपाल। पाली।
आवाज आएन।
हजुरको पाली दाइ। अहिले सुन्नुभएको छ दाइ मलाई? दाजु मलाई सुनिरहनु भएको छ? हेलो, मलाई सुन्नुभएको छ दाइ हजुरले? हेलो दाजु, मलाई सुनिरहनु भएको छ हजुरले? साथीहरू मलाई सुन्नुभएको छ? लामाजी?
हजुर, सुनिरहेको छु तपाईँलाई।
ए दाइको नेटको समस्या रहेछ। दाइ हजुरले सुन्नुभयो? धनराज दाइ हजुरले सुनिरहनु भएको छ? सुन्नु भएको छैन मेरो कुरा? आवाज
आवाजहरू काटिएर आइरहेको, तपाईँ आवाज काटिए।
काटिएर आयो। हजुरको नेट हेर्नु त एकचोटि, नेट कमजोर छ कि त दाइ? हजुरको नेट कस्तो छ हेर्नु?
होइन, मेरो त फुल नेट आइरहेछ।
हो, फुल नेट आएको छ। अहिले सुन्नुभयो दाइ मेरो कुरा?
मेरो नेट एकदम फुल। अहिले त सुने, अहिले सुने,
अहिले सुन्नुभएको छ हजुरले? ल, यो चाहिँ हामी सम्पूर्ण विदेशमा रहेका साथीहरू जो नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता जोड्नको लागि सञ्चालन गरेको कार्यक्रम हो दाइ।
म एकदम सुने।
हामी अस्ट्रेलियामा, अमेरिकामा, त्यसपछि जापानमा, दुबईमा रहेको र युरोपमा रहेका साथीहरूको सहयोगमा यो कार्यक्रम हामी सञ्चालन गरेको कुरा हजुरलाई जानकारी गराएँ दाजु। यो कार्यक्रम चाहिँ नेपाली काङ्ग्रेस चुस्त दुरुस्त र अझ चाहिँ बलियो बनाएर देशको राष्ट्रिय शक्ति हो भन्ने प्रमाणित गर्दै यो देशका सम्पूर्ण शक्तिहरूलाई पनि एकत्रित गर्दै देश विकासमा समर्पण गर्न नेतादेखि कार्यकर्तासम्म जोड्नको लागि यो कार्यक्रम सञ्चालन गरेको कुरा हजुरलाई जानकारी गराएँ।
हजुर।
हजुरको वास्तविक जीवनयापन चाहिँ विद्यार्थी कालबाट अगाडि बढेको कुरा हामीले सुनेका छौँ दाजु, तर वास्तवमा तपाईँ जीवनकालमा कसरी नेपाली काङ्ग्रेससँग जोडिनु भयो, त्यो इतिहासका कथाहरू र आफ्ना वेदनाहरू अथवा तपाईँको सङ्घर्षका जीवनीहरूलाई बताउँदै अगाडि बढिदिनु न हार्दिक अनुरोध गरेँ दाइ।
ल, धेरै धेरै धन्यवाद छ र यहाँ जोडिनुभएका सम्पूर्ण साथीहरूलाई पनि म जय नेपाल भन्न चाहन्छु। नमस्कार, जय नेपाल। विशेष गरेर दीपक भाइलाई धन्यवाद छ। यो मिटिङ जुम मिटिङ जस्तै हो यो, यसमा हामी जोडिरहेका छौँ, जोड्न पाएँ। नेपाली काङ्ग्रेस चौतारीले यो सराहनीय कार्य गर्दै आएको रहेछ, खुसी लाग्यो। र वास्तवमा राजनीतिमा चाहिँ मैले जानेर, एकदम जानेर राजनीति गर्छु भनेर राजनीतिमा लागेको हुँदै होइन, यो ढाँट्नु हुँदैन। यथार्थ जे हो त्यो भनिदिनुपर्छ। 2036 सालको विद्यार्थी आन्दोलनको क्रममा म नेता थिइनँ। मेरो ठ्याक्कै माइला दाजु यमबहादुर गुरुङ, जो अहिले हेडसरबाट पनि रिटायर भएर बस्नु भएको छ, उहाँ चाहिँ नि विद्यार्थी आन्दोलनको एउटा अग्रज नेताको रूपमा नेतृत्वदायी भूमिकामा उहाँ हुनुहुन्थ्यो। विद्यार्थी आन्दोलनको नेतृत्व स्याङ्जामा गरिरहनु भएको थियो उहाँले, यमबहादुर गुरुङ मेरो माइला दाजुले। त्यतिखेरै माइला दाईसँगै म चाहिँ नि जुलुस भनेपछि एकदम रमाइलो मान्ने फेरि म, र माइला दाईले मलाई लिएर हिँड्नुहुन्थ्यो त्यो जुलुसहरूमा। 36 सालको विद्यार्थी आन्दोलनमा खुब हिँडियो जुलुसमा। र दाजुले त्यतिखेर नै खेर मलाई उति नै खेर हो कि चाहिँ नि नेपाल विद्यार्थी सङ्घको सदस्य भन्ने एउटा सानो चिरकटो हुन्थ्यो त्यतिखेर। त्यो चिरकटोमा उहाँले मेरो नामसाम लेखेर यहाँ सही गर भन्नुभयो, सही गरेँ, सिग्नेचर गरेर ल यो चाहिँ च्यातेर अर्धकटी च्यातेर ल यो राख है भनेपछि मैले धेरै पछिसम्म मैले किताबको पान्ना बिच भागमा मैले राखेको अझै पनि स्मरण छ। त्यसरी मैले जानेर वा नजानेर नेपाल विद्यार्थी सङ्घमा दाईको, मेरो सहोदर माइलो दाजुको त्यो चाहिँ नि नेतृत्वको कारणले गर्दाखेरि मैले सदस्यता पनि लिएँ। त्यतिखेरै विद्यार्थी आन्दोलन खुब हिँड्यो। त्यतिखेर निकै दुःख पनि पाइयो विद्यार्थी आन्दोलन क्रममा। अब सानै थिएँ तैपनि सानो भइकन दाई जता दौड्नुहुन्छ त्यतै दौड्ने मान्छे म। 36 सालको गोलीकाण्ड जुन बीपी कोइराला स्याङ्जा जानुभएको थियो, त्यतिखेरको गोलीकाण्डमा हामीलाई गोली त लाग्यो, तर हामी चाहिँ नि गोली चलेपछि खुब भाग्यौँ आँधीको तिरैतिर। त्यो स्मरण छ, ताजै छ। त्यसपछि विद्यार्थी राजनीतिमा मलाई विशेष गरेर त्यसपछिका दिनहरू खगेन्द्र रेग्मी उहाँ दिवंगत भइसक्नु भएको छ, स्वर्गरोहण भयो र एक वर्ष अलि बढी भयो उहाँको स्वर्गरोहण भएको। उहाँ विशेष गरेर उहाँको भूमिका रह्यो फेरि त्यसपछि, किन भन्दाखेरि म दथुम माध्यमिक विद्यालयमा पढ्ने र उहाँले हरेक कुरामा मलाई चाहिँ नि ल यो गर्नुपर्छ, यसै अगाडि बढ्नुपर्छ भनेर उहाँले नै मलाई विशेष प्रेरणा दिनुभयो, गाइड गर्नुभयो। र 2040 सालमा यो त्यतिखेर अब नेवी सङ्घको नेपाल विद्यार्थी सङ्घको जिल्ला अधिवेशन भनेपछि त प्राय हस्तक्षेप भइहाल्थ्यो प्रहरीबाट। त्यसैले पनि हामीले आँधी पारी वारी मोटर बाटो ठाउँतिर होइन, आँधी पारी भन्छौँ हामी, एउटा फुलबारी भन्ने स्कुल थियो, अलिक कोल्टो पर्थ्यो त्यहाँ, प्रशासनको झ्यापै आँखा पनि नपर्ने र थाहा नदिइकन हामी त्यहाँ भेला भएर 2040 सालमा, अहिले पनि उहाँ चुरीमा हुनुहुन्छ, स्याङ्जाको श्याम भण्डारी, उहाँको सभापतित्वमा मलाई सचिव बनाएर नेवी सङ्घको नेतृत्वमा अझ अगाडि बढ्ने कुरामा खगेन्द्र, विशेष गरेर खगेन्द्र रेग्मी सरले मलाई त्यसरी अगाडि बढाउनु भयो। 40 साल नेपाल विद्यार्थी सङ्घको जिल्ला सचिवमा चाहिँ नि स्थापित भइसकेपछि उहाँले जिल्लामा जहाँ गए पनि सानो एउटा चिरकटो लेखिदिने, पत्र लेखिदिने, ल त्यो ठाउँमा गएर त्यो गाउँमा गएर फल्नालाई भेट्नु भनेर त्यो पत्र लिएर जाने र सकेसम्म विद्यार्थी सङ्गठन गठन गरेर आउने, नसकिएको ठाउँमा भेटघाट गरेर मात्रै त्यो चाहिँ नि पनि गरियो त्यो 40 सालको सचिव भएपछि। र त्यसपछि फेरि म सँगसँगै फेरि पिएन क्याम्पस पनि पढ्न थालेँ, यता पोखरा पनि आएँ, पृथ्वीनारायण क्याम्पस आइसकेपछि त्यहाँ पनि नेतृत्व स्वाभाविक रूपमा जिल्लामा सचिवको रूपमा हैसियतमा काम गरिराखेका मान्छेलाई यता पनि स्थापित हुन सबैले चिन्ने, ए धनराज गुरुङ यहाँ भर्ना भएको छ अरे भनेपछि यसै पनि खोज्न आउने, चिनजान हुने साथीहरूसँग, र त्यहाँ पनि आफूले जति सक्ने भूमिका निर्वाह गर्दै अगाडि बढियो। र 42 सालको ज्येष्ठ 10 गते, 42 साल ज्येष्ठ 10 गते जुन सत्याग्रह मुलुकभर गर्ने पार्टीले नीति लियो, लिइसकेपछि त्यतिखेर खगेन्द्र रेग्मीले नै फेरि मलाई होइन तिमी त्यहाँ कास्कीबाट भन्दा स्याङ्जामै आउनु पर्यो क्या, स्याङ्जामै आउनुपर्छ सत्याग्रही बन्न त, कहाँ कास्कीबाट गर्ने, तपाईँ त नेवीसँग जिल्ला सचिव हो नि, त्यसैले आउनै पर्यो भनेपछि तपाईँ नआए यहाँ मान्छे नआउने भयो भनेपछि म फेरि ल त्यसो भए म स्याङ्जैमा आएर बस्छु धर्ना भनेर त्यतिखेरको एकदम अविस्मरणीय घटना के छ भने 42 साल ज्येष्ठ 10 गते भनेपछि हामी 42 साल ज्येष्ठ 9 गतेका दिनमा गाउँबाट मैले मसहित 11 जना साथीहरू लिएर, अब नेतृत्व मैले गरेका थिएँ। त्यतिखेर म 19 वर्ष चान्चुनको उमेरको थिएँ भनेपछि मैले नेतृत्व गरेर मभन्दा समकालीन वा मभन्दा भाइहरू नै अरू गाउँबाट, त्यो विशेष गरेर मेरो गाउँबाट थलोबाट मैले लिएर आएर बिचमा कालिका स्कुल भन्ने छ आँधीको तिरमा, त्यहाँ चाहिँ नि आँधी र दरुङ खोलाको तिरमा दोभानमा पर्छ। त्यहाँ राति आएर हामी बस्यौँ। चिउरा मलाई सम्झना छ अहिले पनि, चिउरा खुवायौँ साथीभाइलाई, चिउरा खुवाएर अनि त्यसपछि त्यहीँ नेपाली काङ्ग्रेस हामी व्हाइट पेपर किनेर लगेका थियौँ, नेपाली काङ्ग्रेस सत्याग्रही 2042 भन्ने गोलाकारमा लेखेर अल्पिन हामीले झन्डै 100-150वटा लेख्यौँ। अनि अल्पिन पनि पोका एउटा किनेका थियौँ। धेरै नै भइहाल्छ जिल्लाभरिको सत्याग्रही भनेर त्यो गरेका थियौँ। भने 100-150 त कम्तीमा भइहाल्ला भन्ने लागेको थियो। त्यसै त्यहीँ बेन्चमा यसो राति एकछिन सुतेर बिहान उठेर हामी दरुङ खोलाको पानीले यसो ब्रसिङ गर्ने, मुख धुने गरेर त्यसपछि फेरि गाडीमा चढेर जाउँ भने फेरि एरेस्ट भइहाल्ला, हाम्रो कार्यक्रम सफल नहोला भनेर हामी फेरि आँधीको तिरैतिर हिँडेर गयौँ। सातु पसल भन्ने एउटा ठाउँ छ, त्यहाँ पुगेर हामीले एउटा पाउरोटी र एक कप चिया सबैले 11जनाले खायौँ। खाइसकेपछि अनि हिँड्दै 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 गुलेबाँध भन्ने ठाउँ छ, त्यो हिँड्दै गयौँ। ठ्याक्कै 10 बजे हामीले धर्ना बस्ने भन्ने कार्यक्रम थियो। त्यतिखेर यस्तो मोबाइल सोबाइल हुन्थेन, खालि पहिल्यै सूचना गरेको आधारमा, मान्छे दौडाएर सूचना गरेको आधारमा हामी पुग्नु पर्थ्यो। सोही बमोजिम हामीले ठ्याक्कै 9:45 बजे आँधी तर्यौँ। आँधी तरेर माथि उक्लेर हामी अदालतमा, जिल्ला अदालत प्राङ्गणमा गएर, परिसरमा गएर धर्ना ढ्यापढुप बसिहाल्यौँ। प्रहरीले सुइँको नै पाएन, प्रशासनले सुइँकै पाएन र हामीले त्यो राति जो लेखेर लगेका थियौँ नेपाली काङ्ग्रेस सत्याग्रही 2042, त्यो सबैको छातीमा यस्तोमा टाँस्यौँ। जम्मा जिल्लाभरिबाट उद्वेग लाग्दो कुरो त्यहाँ त्यतिखेर के थियो, जम्मा 25 जना भयौँ हामी, जबकि मेरै प्रोपर एउटा गाउँबाट 11 जना हामी गइराखेका थियौँ भने जिल्लाभरिको जोड्दाखेरि जम्मा 25 जना भइयो। त्यसमा सबभन्दा ज्येष्ठ हाम्रो शङ्कर प्रसाद पाण्डे हुनुहुन्थ्यो। त्यतिमध्ये यो नेताहरूमध्ये सबै कलिलै कलिला थियौँ हामी। मेरो गाउँबाट जाने त सबै कलिलै भइहाले, तर ज्येष्ठमा हाम्रो शङ्कर प्रसाद पाण्डे अहिले पूर्व एमपीको रूपमा हुनुहुन्छ, खाली खुट्टा हिँड्नुहुन्छ अहिले पनि उहाँ हुनुहुन्थ्यो। त्यसपछि हामी धरना दिएको 15 मिनटपछि प्रहरी इन्सपेक्टर भित्र आयो। आएर उहाँले शङ्कर प्रसाद पाण्डेको भनेर सोधेर उहाँले शङ्कर दाईले म हुँ भनिसकेपछि ल तपाईँलाई बोलाएको छ, माथिको आदेश छ भनेपछि उहाँलाई लिएर गए। गइसकेपछि हामीलाई लाग्यो अब एरेस्ट गर्यो होला, बिस्तारै हामीलाई पनि गर्छ होला भन्ने लाग्यो। त्यसको फेरि अर्को 15 मिनटपछि भनेपछि हामी 30 मिनटसम्म हामी धरना बसिसकेका थियौँ। त्यसको अर्को 15 मिनटपछि उही इन्सपेक्टर फेरि आएर ल तपाईँहरू हिँड्नुहोस् भनेपछि ए हामीलाई पनि एरेस्ट गर्ने रहेछ, हाम्रो धरना कार्यक्रम त सफल भइहाल्यो स्याङ्जामा 25जना भए पनि भन्ने लाग्यो र हामी पनि ल त्यसो भए हामीलाई पनि एरेस्ट गर्ने रहेछ जाउँ भने त्यहाँबाट निस्क्यौँ। त्यो अदालतको चाहिने गेटबाट बाहिर निकाल्ने मात्र काम रहेछ हामीलाई त, भित्र त लाठीचार्ज गर्न नमिल्दो रहेछ। पछि पो थाहा भयो त। जब त्यो गेटबाट बाहिर निकालिसकेपछि यहीँ उभिनुहोस् भनेपछि ल कहाँ जाने लानुहोस् न त, तपाईँहरू कहाँ किन उभिने यहाँ भनेपछि त्यहाँ थुप्रै प्रहरी उभिएको थियो, चाहिने पुरा कडबाँसको लट्ठी लिएर अनि हेलमेट लाएर उभिएका थिए। त्यति नै खेर अनि त्यसपछि हामीले त्यो लगाएको जुन छातीमा लगाएको नेपाली काङ्ग्रेस सत्याग्रही 2042 लेखेका थियौँ, त्यो चाहिँ नि यो निकाल्नुहोस् भने पहिला राम्रै मुखले, त्यसपछि हामीले ननिकाल्ने, हामीले आज दिनभरि यो लाउनुपर्छ भनेर उत्तर दिइसकेपछि ठोक भन्ने त्योभन्दा पछाडिको शब्द त मैले यहाँ भन्न चाहिनँ। ठोक भने ठोक भनेको अर्को शब्द पनि थियो सँगै। त्यसपछि अन्धाधुन्द लाठीचार्ज भयो हामी माथि, एकदमै हामी रगताम्य भयौँ। त्यतिखेर एकदमै बढी चाहिने पिटाइ खाइएको मध्ये हामीहरू नै हौँ प्रमुख गरेर। त्यसमा अझै मैले नाम लिँदाखेरि नारायण साहसीले अझै बढी पिटाइ खाएको भन्ने मलाई लाग्छ। र हामीहरू दुई चारजना अनि छायाराम खनाल दाई भयो र हामीले एकदम नराम्रोसँग पिटाइ खायौँ त्यतिखेर। रगतको भल त्यहाँ बग्यो। त्यसपछि त्यो त्यो हामीलाई के लागेको थियो भने फेरि पनि आन्दोलनमा फेरि उत्रने, फेरि अगाडि बढ्नुपर्छ भन्ने थियो। तर दुर्भाग्यवश सत्याग्रह फेरि यो बम काण्डले गर्दाखेरि, सिंहदरबारको बम काण्डले गर्दाखेरि स्थगित हुन पुग्यो। त्यो एकदम चाहिँ हामी पिटाइ खाँदा झन् उत्साहित भइरहेको बेलामा उल्टै स्थगित हुँदाखेरि अलि नरमाइलो पनि लाग्यो। र विद्यार्थी आन्दोलनको क्रम यसरी नै बढिराखेको थियो। यता पिएन क्याम्पस पढ्ने, त्यस कारणले गर्दा घरिघरि प्रहरीले पञ्चायती व्यवस्था मुर्दाबाद भन्ने बित्तिकै लगाएर थुनिहाल्थ्यो। विशेष म अलिक क्रान्तिकारी पनि थिएँ, फेरि लडिहाल्नुपर्छ, भिडिहाल्नुपर्छ भन्ने खालको।
हजुर
त्यो चिया पसलमा बाहिरपट्टि त्यो गेटको क्याम्पस गेटभित्र त छिर्ने थिएन प्रहरी, गेट बाहिर चाहिँ नि चिया खाँदै गरेका ठाउँमा कोही साथीले, काङ्ग्रेसकै नेवीसँगै साथीले सिआइडी आयो, पुलिस आयो, पुलिस भन्यो भने मैले झन् उल्टै चाहिँ त्यहीँ पञ्चायती व्यवस्था मुर्दाबाद भनिदिन्थेँ म। त्यस्तो खालको उग्र खालकै थिएँ। त्यसले गर्दाखेरि पनि सायद प्रहरीले झापझुप लाने फेरि एक दुई दिनमा छोड्ने त्यस्तो पनि गर्थ्यो, मलाई बेसरी दुःख दिन्थे। 43 सालमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको क्रममा साथीहरूलाई मलाई उपसभापतिमा उठ्नुपर्छ भनेर उपसभापतिमा उठाए। तर त्यहाँ चाहिँ नि सङ्गठन गर्दै गर्दाखेरि अनिल सोबियो अलि बढी नै प्रभाव थियो। म जानुभन्दा अगाडि महादेव गुरुङले अनिल सोबियोबाटै पिटाइ खाएको थलो हो र त्यो महादेव गुरुङले पिटाइ खाएकै क्याम्पस पढ्नुपर्छ भनेर म त्यहाँ भर्ना भएको मान्छे फेरि मै हो, म त्यस्तो मान्छे खालको। र वास्तवमा माइल दाइले मलाई यहाँ पुल्चोक इन्जिनियरिङ पढ्नुपर्छ भनेर यहाँ फर्म भराउनु भएको थियो। तर म यस्तो मान्छे हुँ होइन, महादेव गुरुङलाई त्यहाँ पिएनमा पिटिया रहेछ अनिल अखिलले भन्थ्यौँ हामी, अनिल सोबी भन्ने थिएनौँ, अखिलले। त्यो महादेव दाईले पिटाइ खाएकै क्याम्पसमा म पढे पो त्यहाँ सङ्गठन बन्ला त भनेर। अनि त्यसपछि म त्यहाँ साइन्स नै भर्ना भएको, म बायोलोजी भर्ना भएको मान्छे मै हुँ। तर बायोलोजी साइन्स पढ्ने, तर जहिले पनि जय नेपाल चौरमा भाषण गर्न जाने, अनि प्रहरी हिरासतमा कुद्ने भइसकेपछि त अब पढाइ त गोलमटोल भइहाल्यो।
हजुर गयो भयो।
त्यस एक वर्ष मेरो लस भयो त्यसरी। त्यसपछि साइन्समा एक वर्ष लस भयो, चान्स पनि दिन पाइनँ। त्यसपछि म फेरि कमर्स भर्ना भएर कमर्समा मैले पढ्न थालेँ। यता 43 सालमा फेरि सोबियु उपसभापतिमा हारियो। त्यसपछि यता कमर्समा फेरि त्यही त हो, बढी राजनीतिमा बढी झन् ध्यान दिन थालेपछि सिधो भन्नुपर्छ मेरो सेकेन्ड इयरमा आइए सेकेन्ड आइकम सेकेन्ड इयरमा गएर ब्याक लाग्यो एउटा पेपर। लागेपछि फेरि साथीहरूले ए भर्ना भइहाल्नुपर्छ भनेर ल पढेकोमा पनि हो म सँगै फेरि कानुन पनि पढेँ।
हजुर हजुर सर।
अनि फेरि कानुनमा चाहिँ क्याम्पस धाउन थालेँ। यता एक पेपर पास भएपछि फेरि कानुन छोडेर बिकम चाहिँ नि पढ्न थालेँ। अनि 45 सालको वैशाख 13 गतेको जुन सोभियो चुनाव थियो, त्यो स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा सभापतिमा धनराजजी उठ्यो भने अलि ब्यालेन्समा आउँछ कि सङ्गठन अलि मजबुत हुन्छ भनेर साथीहरूले नेताहरूले मलाई सभापतिको उम्मेदवार बनाउनु भयो। तर उता सभापति उम्मेदवार भइरहेको छ, 13 गते चुनाव छ, 6 गते लगाएर पुलिसले फेरि थुनिदिइहाल्यो। हेर्नुहोस् मलाई त यस्तो दुःख दिन्थ्यो।
हजुर
अनि 6 गते वैशाख 6 गते हामीलाई फेरि लगेको थुनिहाल्यो। त्यो नेपाल विद्यार्थी सङ्घको स्थापना दिवस मनाउने क्रममा लगेर फेरि थुनिहाल्यो। तर उतार चढावकै क्रममा चुनाव लड्यो। चुनाव लड्दाखेरि 600 अन्तरमा झऱ्यो। त्योभन्दा अगाडि ठुलो अन्तर हुन्थ्यो, 1100 1200 अन्तर हुन्थ्यो। त्यो म सोभियो सभापति उठ्दाखेरि 600मा झऱ्यो। त्यसलाई पनि धेरै नै आएको जस्तो महसुस गरियो त्यतिखेर। तर र त्यसपछि त्यही राजनीति गर्दा गर्दै फेरि यो बहुदलको लागि पनि लड्यौँ, भिड्यौँ। त्यसको कथा त तपाईँहरूले धेरैलाई थाहा होला। 2046 सालको जनआन्दोलनमा हामी त्यसरी नै भिड्यौँ। फेरि भिड्नै पर्थ्यो। 36 सालको विद्यार्थी आन्दोलनमा भन्दा बढी मजाले भिड्यो। किन भन्दा त्यतिन्जेल त म 36 सालमा एउटा अन्जान एउटा नाबालक जस्तै थिएँ भने अब 46 सालमा त आफै नेता भइसकेका थिएँ म। आफै नेता आफै नेतृत्व गरेर मजाले भिड्यौँ। जनआन्दोलन सफल पनि भयो। र त्यसपछि धेरै ठाउँहरूमा हामी विशेष गरेर त्यतिखेर गण्डकी के पश्चिमाञ्चलमा प्रभाव मेरो राम्रै गइसकेको थियो। किन पृथ्वीनारायण क्याम्पसमा त्यतिखेर कति 15-16 हजार विद्यार्थी पढ्थ्यो। त्यो कारणले गर्दाखेरि पनि पश्चिमाञ्चलभरि नै एउटा प्रभाव मेरो गइसकेको कारणले गर्दाखेरि धेरै ठाउँमा बहुदल आउने बित्तिकै मलाई जहाँ तै फेरि भाषण गर्न मलाई नै बोलाउँथे प्रायः।
हजुर।
त्यतिखेर चर्कै भाषण पनि र त्यसपछि 48 सालमा महाधिवेशन हुनुभयो नेविसङ्घको। 44 सालमा चाहिँ नि चुनाव हुनै सकेन, तपाईँलाई थाहा छँदैछ, नेविसङ्घको इतिहास पढ्नु भएकै होला। चुनाव हुन सकेन, टाँस्दाखेरि अब मेरो नाम परेन, सिधा कुरा गरौँ न। त्यसो भएपछि 48 सालमा मैले के भने, 48 सालमा त्यसो भएपछि म उपसभापति लड्छु चुनाव हुने भएपछि त। पहिला चुनाव हुन पाइनँ, केन्द्रीय सदस्य हुन्थेँ, अब त म चाहिँ नि उपसभापति लड्ने भने मैले। साथीहरूले होइन कहाँ केन्द्रीय सदस्य नभए मान्छे उपसभापति किन लड्ने भने मैले भने ए बाबा म यत्रो दुःख गरिरहेको छु त केन्द्रीय सदस्य पो हुन पाइनँ त, मैले चुनावै भएको भए म 44 सालमा केन्द्रीय सदस्य भइहाल्थेँ। भनेपछि म अब फेरि अहिले 48मा आएर 4 वर्षपछि आएर सदस्य हुन्छु, म त उपसभापति हुने भने।
हो।
अनि त्यसपछि त्यहाँ चुनावै हुने माहौल पनि बन्यो बुटोल महाधिवेशनमा 48 सालमा चुनावै हुने माहौल बनिसकेपछि एकदम मैले आफ्नो अडान नछोडेर उपसभापति लगाएर मनोनयन दर्ता गरिहालेँ। अनि त्यसपछि युगनाथ शर्मा हुनुहुन्छ पर्वत जिल्लाको, उहाँले पनि मनोनयन दर्ता गर्नुभयो उपसभापतिमा। अर्को चाहिँ नेम होइन के श्रेष्ठ, नामलाल श्रेष्ठ अर्घाखाँचीको उहाँ हुनुहुन्थ्यो, उहाँले पनि उपसभापति पनि दर्ता गर्नुभयो। अनि कमल पङ्गेनी जो स्वर्गवासी हुनुभयो, मेरै साथी प्रिय मित्र, प्याङ्जाकै पार्टी सभापति पनि हुनुभयो पछि र बित्नुभयो, उहाँले पनि उपसभापतिमा हाल्नुभयो। सीताराम भट्ट गोर्खाले पनि सभापति हाल्नुभयो उपसभापतिमा। अनि पछि मिलाउने क्रममा कमल प्रसाद पङ्गेनीले मलाई सहयोग गर्ने भनेर उहाँले मनोनयन विथड्र गर्नुभयो। सीतारामजीले मान्नु भएन, नामलाल पनि मान्नु भएन। निर्वाचनै मजाले सौहार्द वातावरणमा हामी प्रतिस्पर्धा गऱ्यौँ। गरेपछि सीताराम भट्टले एक भोट मात्र पाउनुभयो, त्यतिखेर कम प्रतिनिधि हुन्थ्यो। अनि त्यसपछि नामलाल श्रेष्ठ अर्घाखाँचीकोले 25 मत पाउनुभयो। युगनाथ शर्माले 43 होइन 43 होइन कति 47 मत पाउनुभयो। अनि मैले 53 मत पाएको। त्यसरी मैले 53 मत पाएर कति त्यही होइन 7 भोटको फरक थियो भनेपछि 54 रहेछ क्यार, ए होइन युगनाथको 46 मेरो 53, 7 मत।
हजुर। हजुर। हजुर।
त्यसरी चाहिँ निर्वाचित भयो। निर्वाचित भएपछि केन्द्रीय उपसभापति जितेर आएपछि केन्द्रमा बढी इन्गेज हुनुपर्ने हुँदाखेरि मैले काठमाडौँ बढी बसाइ गर्न थालेपछि पृथ्वीनारायण क्याम्पस छोडेर टियुमा भर्ना भएँ किर्तिपुरमा। अनि मैले छोडेको 3 महिना बित्दा नबित्दै फेरि पिएन क्याम्पस पृथ्वीनारायण क्याम्पसमा अखिलबाट अनेर सोभियो, तत्कालीन अनेर सोभियोका साथीहरूबाट हाम्रो साथीहरूमाथि साङ्घातिक आक्रमण भइहाल्यो। हेर्नुहोस्, एउटा संयोग भनौँ या मैले सङ्गठनमा त्यहाँ चाहिँ नि जसरी थेगेर बसेको थिएँ, म हुन्जेल कसैले पिटाइ खाएन। म पृथ्वीनारायण क्याम्पसमा हुन्जेल त्यो म जानुभन्दा अगाडि महादेव गुरुङले पिटाइ खानुभयो। त्यसपछि म महादेवले पिटाइ खाएको क्याम्पस पढ्छु भने त्यो भर्ना भएर त्यहाँ बेसरी उधमै लडेरै बसियो। त्यो कथा त भोलि जीवन कथामै अब आइहाल्ला पछि मैले लेख्दा।
हजुर। आइहाल्छ। हजुर। हजुर दाइ।
र मैले जब केन्द्रीय उपसभापति भएर छोडेको 3 महिनामा नै उहाँ हाम्रो साथीहरूले पृथ्वीनारायण क्याम्पसमा चौबहादुर गुरुङ लगायतका साथीहरूले फेरि पिटाइ खानुभयो। उहाँहरूमाथि नराम्रोसँग साङ्गठिक आक्रमण भएपछि फेरि त्यो आक्रमणको विरुद्धमा एउटा विरोध सभा राख्दाखेरि केन्द्रबाट मै गएर, मै जान्छु त्यहाँ भनेर मै गएर खबरदार अब हाम्रो साथीहरूमाथि हातपात भयो भने धनराज गुरुङ फेरि यही क्याम्पसमा, यही पिएन क्याम्पसमा फर्केर आउने परिस्थिति नबनाउनुहोस् भनेर कडा भाषण दिएको अझै पनि याद आउँछ।
त्यस्तो खालको वातावरण बनाइएको थियो त्यहाँ। त्यसपछि त अब केन्द्रीय राजनीतिमा पूर्व पश्चिम दौड्नै पर्थ्यो। बढी हामी नाइट बस चढ्थ्यौँ त्यतिखेर, नाइट बस चढ्थेँ र कहिले कहाँ पुग्ने कहिले कहाँ पुग्ने, नाइट बसै गर्नु प्रयोग गर्ने नै। त्यसै सङ्गठन देशभरि बनाउने क्रममा हिँड्यो। पछि 2053 सालको जेठमा जुन महाधिवेशन सम्पन्न हुन सकेन, 16 गते स्थगित भयो। 17 गते एक दिन ग्याप राख्नुभयो, गिर्जाउ सभापति हुनुहुन्थ्यो। 18 गते बिहानै, बडो यो रोचक घटना छ, मैले केन्द्रीय समिति काङ्ग्रेसको केन्द्रीय समिति नै सुनाएको छु यो घटनालाई।
हजुर हजुर
18 गते जेठको 18 गते वीरेन्द्र दाहाल, भित्र गइसक्नु, वीरेन्द्र दाहालले फोन गर्नुभयो मलाई कोठामा। त्यतिखेर ल्यान्डलाइनसम्म आएको थियो के अरे, अनि ल्यान्डलाइनमा टिर घन्टी बजेपछि मैले उठाएँ। उठाएको वीरेन्द्र दाई हुनुहुँदो रहेछ। ए धनराज, तिमी अहिलेसम्म कोठामा छौ भनेर सिधै भन्नुभयो। अनि मैले उहाँको स्वर सुन्ने बित्तिकै दाइ जय नेपाल भने, अहिलेसम्म कोठामा छौ? अनि यहीँ छु दाइ भने, ल सभापति उनीहरू यहाँ सब यहाँ आइसके महाराजगञ्ज, तिमी त्यहीँ बसिराख भन्नुभयो। उहाँ गिर्जाउको सहयोगीको रूपमा काम गर्नुहुन्थ्यो वीरेन्द्र दाहाल।
हजुर
अनि दाइ म आइहालेँ नि भनेको, उहाँले होइन होइन तिमी लैनचौर होइन बस्ने भन्नुभयो। हो दाइ लैनचौर हो भने। ए त्यसो भए अहिले नआऊ, तिमी लैनचौर भने 15-20 मिनटपछि त्यहाँ राम आउँछ भन्नुभयो। राम भनेको गिर्जाउको ड्राइभिङ गर्नुहुन्थ्यो। राम आइपुग्छ गाडी लिएर, त्यसैमा चढेर आऊ भन्नुभयो, तर एक्लै आऊ भन्नुभयो। हस् दाइ भने। 15-20 मिनट नहुँदै म दुग्ध डेरी लिएर निस्केँ लैनचौरमा। अनि 20-25 मिनटमा आइहाल्यो राम पनि।
हजुर
आएपछि गाडीमा चढेर गएँ। गएपछि महाराजगञ्ज नारायणगोपाल चोकबाट यसो राइट टर्न भएपछि त फेरि लेफ्ट टर्न भएर अहिले जो शशाङ्क कोइरालाको घर छ त्यहीँ हो के गिर्जा बस्ने त। अनि त्यतै लानु पर्ने हो, उसले सिधै उता धुमबारैपट्टि लिएर गएपछि रिङ रोडमा मैले ए राम कहाँ लग्या भनेर यसरी नै कहाँ लग्या भने रामले अनि दाइ नातिनु न जहाँ भनेको छ त्यहीँ लिएर जाँदैछु क्या दाइ भने।
हजुर
उसले भनेपछि चुप लाएर बसिहालेँ। त्यसै सुके धाराबाट यसो कता घुमाए जस्तो लाग्छ रिङ रोड बाहिरपट्टि। मलाई अहिले पनि जान भन्यो भने म सक्दिनँ त्यो घरमा। अनि लगेर गएर यी यो घरमा जानुहोस् दाइ, झर्नुहोस्, यो घरमा जानुहोस् भने। यो कसो घर हो भनेको श्रीहर्ष दाको घर हो भने बल्ल श्रीहर्ष कोइरालाको घर रहेछ। अनि यहाँ किन म जाने नि भनेको, ए दाइ सान बुवालाई मैले यहाँ अघि नै छोडिसकेको छु। उहाँले गिर्जाउलाई सान बुवा भन्नुहुन्थ्यो। सान बुवालाई यहाँ मैले छोडिसकेको छु अघि बिहानै, तपाईँ जानु न भनेपछि ए ल ल ल ल भनेर म झरेर गएँ। गएपछि गिर्जाउ ठ्याक्क ब्रेकफास्ट लिन खोज्दै हुनुहुँदो रहेछ। गिर्जाउलाई गिर्जाउ जय नेपाल भनेपछि उहाँले ए आयो ल बस भन्नुभयो। अनि ल धनराजलाई पनि खाजा ल्याऊ, ब्रेकफास्ट ल्याऊ भन्नुभयो। मलाई पनि उहाँले जे जे खाइराख्नु भएको थियो टोस्ट सोस्ट अन्डा अम्लेट यस्तो मलाई पनि आयो, मैले पनि खाएँ। खाइन्जेल त बोल्न भएन। अनि खाइसकेपछि गिर्जाउ आफैले मैले तिमीलाई यहाँ बोलाएको किन थाहा छ भन्नुभयो। थाहा छैन गिर्जाउ भने। तिमीलाई नेविसङ्घको जिम्मेवारी दिन बोलाएको भन्नुभयो। अनि thank you गिर्जाउ भने एकदम खुसी पनि लाग्यो। दुःख गरेको फल आज गिर्जाउले यसरी बोलाएर दिँदै हुनुहुन्छ भन्ने लाग्यो मनमा। Thank you गिर्जाउ। अनि महामन्त्री त विश्व प्रकाशलाई राख्नुपर्छ भनेर मैले तत्कालै भनिहालेँ। अनि त्यो भन्ने बित्तिकै उहाँले के भन्नुभयो भने होइन होइन यो मलाई सुनाउनु पर्दैन, यो तिमीले चलाउने हो, नेवी सङ्घ तिमीले चलाउने हो, को को उपसभापति महामन्त्री को को केन्द्रीय समितिमा राख्ने तिम्रो जिम्मा हो, बरु त्यो टिम कमिटी गठन गरेर लिएर आऊ तिमीले भन्नुभयो। आजै गिर्जाउ भन्यो, अँ आजै ल्याऊ, भरे साँझसम्म ल्याऊ भन्नुभयो। अनि भरे साँझ कहाँ आउने भनेपछि भरे साँझ उतै आऊ भन्नुभयो। उतै भनेको शशाङ्क कोइराला महाराजगञ्जको घरमा उतै आऊ भन्नुभयो। हस् गिर्जाउ 7 बजीतिर आऊ भनेको 7 बजे मान्छे हुन्छन्, 8 बजे आऊ, बेलुका 8 बजे भन्नुभयो। हस् गिर्जाउ, त्यसो भए म जाउँ गिर्जाउ भन्दै गर्दा अनि मैले त्यसमा अनि थपेँ नरेन्द्र रेग्मीको नाम फेरि भने। त्यति भनिसक्दाखेरि नै गिर्जाउलाई फेरि उपसभापति त नरेन्द्र रेग्मीलाई राख मैले वचन दिएको छु गिर्जाउ भने। होइन होइन मलाई सुनाउनै पर्दैन, बनाएर लिएर आऊ कमिटी भन्नुभयो। त्यसपछि म बिदा भएँ। यो कुरा कसैलाई नभन भन्नुभयो। हस् गिर्जाउ भने, सुशीललाई पनि नभन भन्नुभयो। ल हेर्नुहोस्, सुशील कोइराला मलाई त्यतिन्जेल के लाग्थ्यो भने हुन त हो दाहिने हातै हो, तर त्यो कन्फिडेन्सियल क्या, कन्फिडेन्सियल कुरो यस्तो हुँदो रहेछ नेताहरूमा कि सुशीललाई पनि नभन् भनेपछि त अब कसैलाई भन्नै भएन भन्ने लाग्यो मलाई।
हजुर।
अब बनाउने मैले जसलाई नाम लेख्छु उसलाई पनि भन्न भएन, किन उसले फेरि अन्त भनिदिएला भन्ने लाग्यो मलाई। अनि मैले कसैलाई पनि भनिनँ, थुपुक्क लाइनचोर गएँ, डेरामा गएँ।
अँ
त्यसपछि माथि तल बाहिर निस्किसक्यो भन्नु भने माथि घरबेटीसँग एउटा मलाई एक दिन छतमा बस्न दिनु भने छतमा एउटा कोठा मागेर त्यहाँ लेख्न थालेँ। अब त्यतिखेर यो टाइप साइप भन्ने कुरै हुन्थेन, हस्तलिखित हो, हातैले लेख्ने। अध्यक्ष धनराज गुरुङ, आफ्नो नाम त लेख्नै पर्यो, उपाध्यक्ष नरेन्द्र रेग्मी बर्दिया, महामन्त्री विश्वप्रकाश शर्मा झापा, सहमहामन्त्री जयेन्द्र स्वाण अछाम, कोषाध्यक्ष अमृता राणा गुल्मी, अनि त्यसपछि सदस्यहरू सर र जम्मा त्यतिखेर 26-27 जना हुन्थ्यो, अहिलेको जस्तो 400-700 हुन्थेन।
अँ क्रमशः। हजुर हजुर।
अनि त्यसपछि सबै नाम लेखेँ, लेखेपछि ट्याक्क हेरेँ, एकपल्ट रिभाइज गरेँ, अनि फेरि कोही थप गर्नुपर्छ नि, एक दुई नाम काटेँ, एक दुई नाम फेरि थपेँ, आफूलाई छुटे जस्तो लागेकोलाई थपेँ, यो हटाउँदा हुन्छ भन्ने जस्तो हटाएँ। अनि दुई तिनचोटि हेरिसकेपछि होइन अब ठिक छ भने फेयर गरेँ, त्यसलाई राम्रोसँग पट्याएर कोटको भित्री खोल्टीमा चपक्क राखेँ।
खोजीमा।
राखेर अनि तल झार्दाखेरि साथीभाइ आइसकेको थियो।
अँ
मलाई सभापति हुनुपर्छ भन्ने साथीभाइ त आइहाल्थे कोठामा त।
अँ।
अनि साथीभाइसँगै त्यही दाल भात खायौँ, खाएर अनि निस्क्यौँ। बागबजारमा त्यतिखेर केन्द्रीय
त्यतिखेर दाइ, त्यतिखेर म छिर्न पाइनँ नि कोठाभित्र।
दुर्भाग्य भएछ हाम्रो, मेरो दुर्भाग्य भएछ।
अँ, हजुर। अँ, हजुर
अनि केन्द्रीय कार्यालय गयौँ बागबजारमा त्यतिखेर। त्यसपछि यो कोटको भित्री खोल्टीमा राखिरहेको थिएँ, त्यो कतै खस्छ कि भन्ने मलाई पिरलो अरूभन्दा नि। अनि दिनभरि त्यो नेविसङ्घको अफिस अनि केन्द्रीय कार्यालय काङ्ग्रेसको बानेश्वरमा, त्यो कोटको खोल्टीभित्र यसरी भित्र खास कुरो भित्र छ, अनि बाहिरबाट म यसरी देब्रे हात यसरी चेपेर हिँडेँ त्यो दिनभरि, कतै खसिहाल्यो त बर्बाद हुन्छ भने चेपे चेपे। अनि धना दाइ यो खोल्टीमा अझ किन चेपिराख्नु भएको छ भन्थे कोही कोही साथी भाइहरूले। नगराउनु न, म अझ अलिक चिसो चिसो जस्तो भयो, गर्मी महिना हो पनि भन्ने, कहिले के भन्ने गर्दा गर्दै अनि त्यसपछि 5 बजीतिर कोठा आइहाल्यो। अनि गिर्जाले त 8 बजी मात्रै आऊ भन्नुभएको छ। त्यसपछि झन्डै झन्डै 7:30 अलिक हुन हुन आँट्दाखेरि ट्याक्सी चढेर एक्लै गइहालेँ। गएको नारायण गोपाल चोक पुग्दाखेरि त झन्डै झन्डै 10 मिनटभन्दा अलिक बढी नै 10-11 मिनट जति बाँकी छ 8 बज्न। अब बाँकी हुँदै गइहाल्यो भने त फेरि गिरिजाले समयभन्दा अगाडि किन आइस भनिहाल्नु होला, गाली गर्नु होला, फेरि पाइसक्यो सभापति खोसिएला भन्ने डर भयो।
हजुर। टाइम फिक्स। अँ, गाली गर्नुहुन्छ। फुत्केला।
अनि त्यसपछि फेरि त्यहीँ त्यतिखेर के चलन थियो भने यो फुटपाथमै यसो यो पत्र पत्रिकाहरू पत्रिका पसलले पत्रिकाहरू अबेरसम्मै राखिरहन्थ्यो। लामो दिन पनि थियो, जेठको महिना, त्यही भएर पनि अबेर समय पनि हुन्थ्यो। त्यहीँ पत्रिका पसलमा एउटामा मैले यसो पत्रिका पढे जस्तो हेरे जस्तो गरेर कटाएँ र अब 8 बज्न आँट्यो भनेपछि त्यहाँबाट फटाफट हिँडेर गएँ। गइसकेपछि ठ्याक्कै वीरेन्द्र दाहाल मात्रै हुनुहुन्थ्यो तल। वीरेन्द्र दाईलाई देख्ने बित्तिकै दाई जय नेपाल भनेको, ए आइपुग्यो, ल तिमीलाई बधाई छ। किनभने उहाँलाई त थाहा थियो, गिरिजाले उहाँलाई भन्नुभएको कुरा हो यो त, उहाँले नै फोन गरेर बोलायो मलाई, ल तिमीलाई बधाई छ, तिमी सिधै माथि गिरिजाको बेडरुममै जाऊ भन्नुभयो। अनि म सिधै माथि बेडरुममा गएपछि गिरिजाले जय नेपाल भने, ल्यायो भन्नुभयो, ल्याएँ भनेर अनि दिएँ। अनि फर्काएर दिने बेला मैले निकालेँ यसो गरेर, गिरिजाउ म अलिकता ब्रिफ गरौँ भनेको, यता ल्याऊ यता, ब्रिफ गर्नु पर्दैन, तिम्रो जिम्मेवारी हो नि नेविसङ्घ चलाउने भन्नु फेरि। अनि महामन्त्री विश्वलाई नै राखेको छु, उपसभापति नगेन्द्रलाई राखेको छु गिरिजाउ भने, होइन पर्दैन, जो जो राख्ने पर्दैन, तिम्रो जिम्मेवारी हो भन्नुभयो फेरि पनि। अनि ए कस्तो सजिलोसँग गिरिजाले मलाई यत्रो जिम्मेवारी दिनुभयो, एउटा महामन्त्री फल्न पनि राख भन्नु भएन भन्ने लाग्यो मलाई।
महामन्त्री पद पनि ठुलै हो, उपसभापति पद पनि ठुलै हो, केही पनि भन्नु भएन जस्तो लाग्यो। फेरि पछि किसुनजीसँग गफ गर्दाखेरि तलमाथि हुने हो कि भन्ने पनि मनमा कता कति लाग्यो। अनि त्यसपछि भोलि फ्ल्यास आउट गर्ने हो गिर्जाउ भने, होइन भोलि हुँदैन, पर्सि हुन्छ, पर्सि तिमी केन्द्रीय कार्यालय पुग, काङ्ग्रेस केन्द्रीय कार्यालय भन्नुभयो, फर्स्ट आवरमा पुगिराख भन्नु। हस् गिर्जाउ भने, म जाउँ गिर्जाउ भने, ल जाऊ भन्नुभयो। हस् भनेर नमस्कार के गरेको थिएँ, उहाँले यो कसैलाई नभन्नुभयो, नभन्नु भन्नुभयो। फेरि पनि बिहानकै शब्द दोहोऱ्याउनु भयो, हस् भन्दिनँ गिर्जाउ, हस् गिर्जाउ, म हिँडेँ गिर्जाउ भनेको दुई पाइला सार्नु नपाउँदै ए त सुन सुशीला पनि नभन भन्नुभयो। शब्द त्यही हो, सेम बिहान जे भन्नुभयो त्यही बेलुका पनि हस् म भन्दैन गिर्जाउ भने। त्यसो निस्केपछि अब त्यसको भोलिपल्ट सम्पर्क कार्यालय थियो गिरिजाउको, त्यो मार्गन चौकभन्दा माथिपट्टि, त्यहाँ सबै जम्मा हुने थियो। त्यहाँ गएर जाँदाखेरि त ओहो सबै नेवी सङ्घको नेता जति गिरिजाउलाई एउटा एउटा गरेर भेटेकै छन्, पार्टीका नेताहरू पनि लबिङ गरिरहेकै छन् गिरिजाउलाई भेटेर।
ए भेटाइछ। हजुर हजुर।
अनि म तलै यसो जय नेपाल जय नेपाल भनेर तलै भेटिरहेको थिएँ। अनि मलाई माया गर्ने काङ्ग्रेसका साथीहरूले के भन्यो भने, ए तोजो गुरुङ तिमी यहाँ तल हामीलाई किन भेट्नु, गिरिजाउलाई भेट्नु पर्दैन भन्नु। अनि मैले के भने गिरिजाउले नचिने भने वर्षौँबाट चिन्नु भएको छ, बनायो भने बनाइउनु होला, नबनाए अब एकछिन गएर गिरिजाउ मलाई दिनै पर्यो भने बनाउने होइन होला भनेर म तलै त्यही भन्दै तलै बसिरहेँ।
अँ,
किनभने गिरिजाउसँग कुरो टुङ्गिसकेको थियो अघिल्लो बेलुकै।
हजुर हजुर।
त्यसपछि तलै बसिरहेँ। त्यसपछि 20 गतेको दिनमा टाइममै हामी केन्द्रीय कार्यालय बानेश्वरमा पुग्यौँ, पार्टी केन्द्रीय कार्यालय बानेश्वर थियो। त्यसपछि त्यस्तै 12, 12:30तिर होला गिरिजाउ र किसुनजी आइपुग्नुभयो। हामी तलै थियौँ। त्यसपछि एकछिनपछि त्यहाँ चाहिँ नि ल एनपी साउद, धनराज गुरुङ, चन्द्र भण्डारी, देवराज चालिसे, गोविन्द भट्टराई, वीरबहादुर बलायर, उमेशजङ रायमाझी यति माथि आउनु भनेर नाम आएपछि हामी लाइन लाएर माथि गयौँ। एउटा कोठामा किसुनजी र गिरिजाउ बसिराख्नु भएको थियो। हामी एकदम यस सतर्कसँग उभियौँ। उभिसकेपछि गिरिजाउले ल किसुनजी भन्नुहोस् भन्नुभयो र किसुनजीले होइन गिरिजाउ तपाईँ प्रेसिडेन्ट, तपाईँ नै भन्नुहोस् भन्नुभयो।
अँ
भनिसकेपछि गिरिजाउले एकै लाइनमा टुङ्ग्याउनु भयो, हामीले नेवी सङ्घको जिम्मेवारी धनराज गुरुङलाई दिएको कुरा तपाईँहरूलाई सुनाउन बोलाएका हौँ, हो यही हो कुरो भन्नुभयो।
अँ
भनेपछि उमेशजीले यसो हात कस्तो गरेर यसो गरेर गिरिजाउ भने यसो के गर्न भ्याउनु भएको थियो। किसुनलाई तुरन्तै इन्टरप्ट गरेर ल बाबुहरू लु जानुस्, लु जानुस्, गुरुङजीलाई सपोर्ट गर्नु, लु जानुस् भन्दैछ। कोही बोल्न ताकतै थिएन। अहिले भए पो यसो घाघार घुरघुर गरिन्थ्यो होला होइन, कोही चुपचाप कोही नबोलिकन बाहिर निस्क्यौँ।
पाएँ। हजुर
त्यसपछि कसैले मलाई बधाई दिए, कोही अलिक कालो मुख लाएर छिरछिर भागे त्यहाँबाट।
हजुर
साथीभाइले बधाई नै दिए नि तल आएपछि। अनि त्यहाँ त्यति मात्रै भयो, अब को महामन्त्रीको उपसभापतिको के राखेको छ त्यो त केही थाहा थिएन।
हजुर।
सभापति मात्रै धनराज गुरुङलाई जिम्मेवारी दिएँ भनिदिनु भयो दुईवटा नेता बसेर। तल आएर कुर्दा कुर्दा अब के तलमाथि हुन्छ है, मैले दिएको लिस्ट आउँछ भनेर बसेँ। र म सभापति अनि चिन्ता त हुने भयो नि, आफूले दिएको नामहरू सबै हुबहु आउँछ आउँदैन भन्ने।
चिन्ता चाहिँ थियो, चिन्ता चाहिँ थियो हजुरलाई। अँ,
अनि त्यतिखेर टाइप राइट गरिन्थ्यो, त्यो अहिले जस्तो कम्प्युटर थिएन के थिएन, टाइप राइट गरेर एक घन्टापछि टाँसिँदाखेरि एक सदस्य पनि तलमाथि भएको थिएन। ल महामन्त्री उपसभापति त कुरै छोड्नुहोस्, एकजना सदस्य पनि तलमाथि भएन सर।
भएन
मैले जे दिएको थिएँ त्यही टाइप राइट गरेर आइपुग्यो। म दङ परेँ, ओहो यस्तो पो भनेर। मैले यो कुरा केन्द्रीय समितिको काङ्ग्रेसमा किन बताएँ भन्दा जब नयनसिंह महरलाई नेवी सङ्घकी अध्यक्षबाट हटाएपछि 9-9 महिनासम्म खाली राख्यो नि, त्यतिखेर मैले यही सबै कथा श्री हर्ष कोइरालादेखि लिएको घरको कथादेखि लिएर यो कसैलाई नभन्नु, सुशीला पनि नभन्नुहोस् भन्ने कुरादेखि लिएर सबै कुरो हुबहु केन्द्रीय समितिमा बताएर दिन जसलाई सभापति बनाउने उसलाई बोलाउनुहोस्, दिनुहोस्, केन्द्रीय समिति उसैलाई बनाउन दिनुहोस्। यो तपाईँको चाहिँ नि नेवी सङ्घमा लागेका सबै चाहिँ नि सदस्य हाम्रै हुन्, काङ्ग्रेसकै हुन्, त्यस कारणले गर्दाखेरि यो मेरो यो तेरो नभन्नुहोस् भनेर केन्द्रीय समितिमा बोल्ने मान्छे मै हुँ।
एकदम। हो, एकदम
तर यो कुरा पच्दैन साथीहरू, किन भन्दा केन्द्रीय समितिमा यो कुरा बोल्दाखेरि केही साथीहरूले मलाई त्यहीँभित्रै त केही भन्न सके, मजाले सुने, खुसी हुँदै सुने, अरू रङ्ग माने, तर जब त्यो केन्द्रीय समितिबाट बाहिर निस्किसकेपछि ल बुझाइदिए हुन्छ, नेविसँग बुझाइदिने भनेको छ, धनराजले बुझाइदिए हुन्छ, उतै त्यतिखेर शेरबहादुर दाई हुनुहुन्थ्यो, किन भाग्नु पर्यो, र अब शेरबहादुरलाई बुझाइदिए हुन्छ भनेर पनि भने केही साथीहरूले।
एकदम दाइ। हजुर
मैले भने शेरबहादुर देउवालाई बुझाउने भनेकै होइन, जसै गिर्जाउले सभापति हुँदा मलाई जिम्मेवारी फुल फ्रिडम भएर मलाई चलाउन दिनुभएको थियो, त्यसरी दिँदा केही फरक पर्दैन भने मैले अझै के पनि उदाहरण दिएँ भने 13औं 12औं महाधिवेशनसम्म सुशील कोइरालालाई सहयोग गर्नेहरू 13औं महाधिवेशनमा शेरबहादुर दाईलाई सहयोग गर्न पुगेर त शेरबहादुर दाई जित्नुभयो।
हजुर, हो, एकदम।
इन्टरनल गफ गर्दाखेरि मैले भने।
हजुर
अनि अब केन्द्रीय काङ्ग्रेसको केन्द्रीय सदस्य भइसकेका, मन्त्री खाइसकेकाहरू त गुटुटुटु कुदेर शेरबहादुर दाईलाई सभापति बनाउन पुग्यो भने फेरि भोलि तपाईँ हामीले राम्रो काम गर्यो भने फेरि शेरबहादुर दाईलाई छोडेर फेरि हामीतिरै आउलान्।
हजुर,
त्यसैले नेमीसँग केन्द्रीय सदस्यमा माथापछि गर्न हुन्न बाबा, यस्तो नगर्नु, पार्टी बिग्रन्छ भन्दा भन्दै त्यो रोगले सबैलाई छोयो, कसैले छोड्न चाहेनन्। नेविसङ्घ बनाउँदा 750 किन पुग्यो गएको उसमा भन्दा यही कारणले मेरो र तेरो भन्दै भागबन्डा गर्दै थप्दा थप्दै 750 पुर्याउने पनि हामी नै हौँ। अब भएको कुरा त्यसपछि चाहिँ नि त्यसपछि मैले सुनाउनै पर्ने कुराहरू केही छन्, थोरै सर्टकटमा सुनाउँछु।
हस्, सुनाउनु दाइ, सुनाउनु, एकदम सुनाउनु सुनाउनु।
अब त्यो नेविसङ्घको सभापति चाहिँ नि महाधिवेशन कुरा आउँछ। फेरि महाधिवेशनको मैले पोखरामा केन्द्रीय समिति बैठक राखेका थिएँ, महाधिवेशन तोक्न राखेका थिएँ। गिरिजाउलाई भेटेर त जानु पर्यो महाधिवेशन तोक्ने भएपछि। गिरिजाउलाई भेट्न जाँदाखेरि गिरिजाउलाई भने मैले, गिरिजाउ पोखरामा केन्द्रीय समिति बैठक राख्दैछु, अब महाधिवेशन तोक्दैछु गिरिजाउ भनेर यसरी हात जोड्यो भन्दा गिरिजाउले के भन्नु, तिमीले राम्रै काम गरिरहेछौ, सबैले राम्रै गरिरहेछ भनेको छ, किन तिमीलाई महाधिवेशन चाहियो भन्नुभयो। मैले भने गिरिजाउ हजुरले जिम्मेवारी दिने बेलामा धनराज गुरुले महाधिवेशन गर्छ भनेर बोल्नु भएको छ, त्यस कारणले गर्दा महाधिवेशन गरेर मेरो जिम्मेवारी पुरा गर्न चाहन्छु र तपाईँको वचन जुन बोल्नु भएको छ त्यो पनि पुरा हुन्छ गिरिजाउ, मलाई महाधिवेशन गर्छु नै भनेपछि उहाँले महाधिवेशन त्यसै हुँदैन, विचार गर भन्नुभयो। अझै त्यो भनेको त अझै तिमीले राम्रो काम गरिरहेछौ, विचार गर भन्दा भन्दै पनि मैले अटेर भएर म हुन्छ गिर्जा त भनेर गएँ। पोखरामा गएर मैले तोकिदिइहालेँ। पौष 27, 28, 29 भनेर महाधिवेशन तोकेँ, पुरा पत्रकार सम्मेलन गरेँ, ठुलै काम गरेँ। विराटनगरमा स्थान विराटनगर तोकेँ, ठुलै काम गरियो भनेर चाहिँ नि 2-3 दिनपछि पोखराबाट आएर गिरिजाउलाई भेट्न गएको त गिरिजाउलाई अब भेट्नलाई मलाई कोठाभित्र त पठाइदिनु भयो गोकर्णजीले, ल धनराजी जानुहोस् जानुहोस् भनेर। अनि गिरिजाउ मात्रै हुनुहुन्थ्यो, अनि मलाई पठाउनु भयो। पठाएपछि गिरिजाउलाई मैले गिरिजाउ जय नेपाल भन्यो, मेरो मुखमै हेर्नु भएन। बडो गजबको घटना छ यो, फेरि मेरो मुखमै हेर्नु भएन गिरिजाउले, अनि वर्ष पनि भन्नु भएन, केही भन्नु भएन। अनि फेरि सुन्नु भएन भने फेरि पनि चर्को स्वरले गिरिजाउ जय नेपाल भने अलिक चर्को स्वरले भन्यो, तै पनि हेर्नु भएन। अनि मलाई लाग्यो ओहो गिरिजाउ रिसाउनु भएछ मसँग भन्ने लाग्यो।
अँ, गयो गयो।
अब के गर्ने के गर्ने, उभिरहेँ एकछिनसम्म यसो गरेर उभिरहेँ। उभिरहेको गिरिजाउले के गर्नुभयो भने यस्तो उसबाट एउटा कुल्फी पिउनुहुन्थ्यो, कुल्फी निकालेर चुरोटको डब्बाबाट चुरोटको खिल्ली निकालेर कुल्फीमा यसो राखेर अनि प्याट्ट चाहिने सल्काउनु भयो। 2-3 सर्को स्वार स्वार 2-3 सर्को तान्नुहुन्थेन उहाँले, 2-3 सर्को तानेर धुवाँ उडाउनु भयो, अनि त्यो फेरि निभाउनु भयो, कुल्फी फेरि कोटको खोल्तीभित्र राख्नुभयो, तर मेरो मुखमै हेर्नु भएन। अब बर्बाद भयो, लौ कुरो बिग्रेछ भन्ने लाएर के आने त गिरिजाउलाई अब त फकाउनु पऱ्यो, उहाँ महाधिवेशन तोकिसकेँ। अनि त्यसपछि नजिकै नजिकै गएर त्यो टी टेबलको अगाडि नै ठ्याप्पै गएर दुईवटा घुँडा टेकेर फेरि गिरिजाउ म हजुरकै चाहिने पुत्र सरह हुँ, हजुर मेरो पिता तुल्य हुनुहुन्छ, हजुर सभापति हो, हजुर काङ्ग्रेसको नेता हो, सभापति हो, हजुर पिता तुल्य हो, हजुरले नचाहने हो भने महाधिवेशन सम्पन्न हुँदैन, तर महाधिवेशन गर्नुपर्छ गिरिजाउ, महाधिवेशन नगर्ने हो भने राम्रो हुँदैन। हजुरलाई बोलेको कुरा हजुरको पनि वचन पुरा हुने, मैले मेरो पनि जिम्मेवारी पुरा हुने। अब मलाई नै बनाउनु छ भने फेरि दोहोऱ्याउँदा फरक पर्दैन गिरिजाउ, म जिम्मेवारी फेरि गर्न तयार छु भनिसकेपछि बल्ल उहाँले यति भनिसकेपछि ल ल चिन्ता नगर, तिमी अहिले जाऊ, म त्यहाँ विराटनगरमा म सबै तयारीको लागि भनिदिन्छु, तिमीलाई मैले विचार गरेर भनेको थिएँ, केही विचारै गरेनौ भनेर फेरि पनि दोहोऱ्याउनु भयो। होइन गिरिजाउ, अब महाधिवेशन गर्ने हो गिरिजाउ भने। र त्यसपछि उहाँले धाप मारेर ल अब निश्चिन्त हो, महाधिवेशन राम्रो गरेर भन्नुभयो। त्यसपछि सम्पन्न पनि राम्रोसँग हामीले सम्पन्न गरेका थियौँ, तामझामका साथ किसुनजी गिरिजा दुवैजना जानुभएको थियो, बडो राम्रोसँग उद्घाटन भयो। त्यसपछि तरुण दल मैले त्यो महाधिवेशन सम्पन्न गरेपछि गिरिजाउले मलाई तरुण दलको महासचिवको हैसियतमा फेरि मनोनित गर्नुभयो। र चाहिँ नि यहाँ भन्नै पर्छ साथीहरू, कतिलाई थाहा हुन्न यस्ता विषयहरू, मसँग जोडिएको घटनाहरू, दुखान्त घटना।
भन्नु त आज सबै कुरा भन्नु, तपाईँकै लागि हो आज कार्यक्रम
मलाई के भयो भने चाहिँ नि त्यसपछि तरुण दलको केन्द्रीय कार्यालय उद्घाटन बबर महलमा गर्ने क्रममा गिरिजाउले के भनिदिनु भयो भने त्यहाँ किसुनजीले समाजवादको लिगबाट पार्टी बाहिर जान थाल्यो भने तरुणहरूले खबरदारी गर्नुहोला भनेर किसुनजीले बोल्नुभयो। गिरिजाउले पार्टीमा यदि कसैले भ्रष्टाचार गर्यो भने त्यसका विरुद्धमा तरुणहरूले आवाज उठाउनुहोस्, नछोड्नु होला भ्रष्टाचारलाई भनेर भनिदिनु। भनेपछि त हामी त उत्साहित भयौँ, ओहो भ्रष्टाचारको विरुद्धमा त लाग्नु पर्यो तरुण दलले भनेर हामीले भ्रष्टाचार विरुद्धको अभियान थाल्यौँ। थालेपछि तत्कालीन एकजना मन्त्रीका विरुद्धमा हाम्रो केन्द्रीय कार्यालयमा तरुण दलमा यति चाङ भएको थियो, यति चाङ, अरू मन्त्रीको बारेमा खासै आएन निवेदन, तर उनका एकजनाको विरुद्धमा यति चाङ भयो, यति थामी नसक्नु चाङ भएपछि के गर्ने भनेर सरसल्लाह गऱ्यौँ।
हो है। अह
सरसल्लाह गरेर होइन यो त प्रधानमन्त्रीका डेलिगेसन जानुपर्छ भन्यो। डेलिगेसन जाने क्रममा हाम्रो तरुण दलको तत्कालीन सभापति बालकृष्ण खाँडले के भन्नुभयो भने अब महासचिवकै चाहिँ नि नेतृत्वमा जानुहोस्, म सभापति नै किन जाने, धनराजीकै नेतृत्वमा डेलिगेसन गएर यो कुराहरू भन्नु पर्यो, त्यस्तो मन्त्रीलाई त हटाउनु पर्यो नि भनेर भन्नुभयो। हुन्छ भने मैले, र हामी 30 देखि 35 जना तरुण दलका केन्द्रीय नेताहरू सबै हामी शनिबारको दिन थियो बिहान टाइम लिएर गयौँ गिरिजाउ कहाँ बालुवाटार। गएपछि कोठाभरि बस्यौँ, गिरिजाउ बस्नुभयो अनि म बसेँ।
हजुर
अनि साथीहरूलाई जे कुरा हामीले भन्न गएको थियौँ त्यो कुरा भन्नु भएन। 3-4 जना बोलिसक्नुभयो, गिरिजाउको कार्यकाल सफल होस्, प्रधानमन्त्री कार्यकाल सफल होस् भन्छ, फलाना मन्त्रीले भ्रष्टाचार गरिरहेको छ, निवेदन परेको छ, उसलाई हटाउनु पर्छ भन्ने त कोही भन्दै भन्दैन।
अह गुणगान मात्रै।
नभनेपछि मैले भने अब तपाईँहरू नबोल्नुहोस्, धेरै भइसक्यो, अब मै बोल्छु।
हजुर
गिरिजाउ, खास हाम्रो यो मकसद भनेको आजको यो डेलिगेसन, तरुण दलको डेलिगेसनको मकसद भनेको फलाना मन्त्रीले भ्रष्टाचार गरेको छ भने यति निवेदन परेर बसेको छ केन्द्रीय कार्यालयमा हाम्रो त्यहाँ, त्यसैले तपाईँले यो मन्त्रीलाई बर्खास्त गर्नै पर्छ, यो भ्रष्ट मन्त्रीलाई बर्खास्त गर्नै पर्छ, गर्नु भएन भने तपाईँलाई पनि यसले चाहिँ नि बर्बाद गर्छ। गिरिजाउ आफू त डुब्छ डुब्छ, हजुरलाई डुबाउन बेर हुन्न, त्यसैले बर्खास्त गर्नु पर्यो भनेर सिधा कुरा मैले फक्कै भने। भनेपछि अनि भोलिपल्ट त त्यो कुरा त सम्बन्धित मन्त्री कहाँ पुगिसकेको रहेछ, त्यही दिन पुग्यो होला सायद।
अह हजुर
भोलिपल्ट बिहान त मन्त्री क्वार्टरमा त प्रेमध्वज लामालाई सोध्यो हुन्छ, अहिले पनि उहाँ चाहिँ नि मेरै कार्यकालमा केन्द्रीय सदस्य हो, उहाँहरू पुगिरहेको रहेछ त्यो मन्त्री क्वार्टरमा।
हजुर
ए त्यो धने, धनराज पनि होइन, त्यो धनेले मलाई भ्रष्टाचारी भन्ने, त्यसलाई म त्यसको राजनीतिमा माटो मिलाइदिन्छु भन्ने उफ्रिया रहेछ।
अँ हजुर
प्रेमध्वजले मलाई भने।
मैले भने भनेकै यो गिर्जाउ गएर हटाउनु पर्छ भनेको हो, त्यसले भ्रष्टाचार गरिरहेको छ भाइ, त्यस्तो भ्रष्टाचारीलाई हटाउनु पर्यो नि भनियो। म त तरुण दलको महासचिव ठुलै हुँ भनेको त अब मन्त्री त झन् ठुलो हुँदो रहेछ भन्ने कुरा बल्ल पछि बुझेँ मैले, हेर्नुहोस् वर्षौँ पछि बुझेँ। त्यसपछि अझै विशेष मन्त्री थिए उनी, विशेष खालको मन्त्री। त्यसपछि एकैचोटि मलाई त्यो भयो, अब मेरो राजनीति माटो मिलाउँछु भनेकै थिए उनले। मैले उसको र मेरो बोलचाल बन्द भयो। बोलचाल बन्द भएपछि पछि 3-4 महिनापछि म डेलिगेसन गएको असाढ महिनामा जस्तो लाग्छ, साउन भदौ असोज, 3 महिनापछि मलाई रातो पास्पोर्ट काण्ड लगायो। यो देश भनेको यस्तो देश हो। त्यस्तै मान्छे भए अहिले राजनीतिमा हुन्थेन
यसलाई दाजु, यसलाई अलिक प्रश्न पारिदिनु है यो।
हो। रातो पासपोर्ट काण्ड मेरो नाम ल्याइयो। म त अचम्म परेँ, न मेरो रातो पासपोर्ट छ, न मैले कुनै राहदानी पाउने हैसियतको मान्छे हुँ। अनि के भने आयो भन्दा रामचन्द्र अधिकारीको पासपोर्ट दुरुपयोगमा धनराज गुरुङको चाहिँ मिलोमतो छ भनेर लिएर आयो। ए बाबा, हुँदै नभएको कुरो कहाँबाट आयो भनेर भनेपछि मैले अब त्यो त प्रहरीले के भन्यो भने तपाईँको त अब हामीलाई थाहा छ, तपाईँ हामीलाई माथिको आदेश छ, सिधा कुरो भनौँ न, यहाँ माथिको आदेश छ, हामीलाई अप्ठ्यारो नपारिदिनुहोस्, हजुर सार्वजनिक मञ्चमा नदेखिनुहोस्, नत्र हामीलाई अप्ठ्यारो परेको छ, आदेश छ, हाम्रो जागिर जान्छ हजुर भनेर प्रहरीले भने। अनि यो हुँदै नभएको कुरा कसरी हुन्छ? होइन, त्यो त पार्टी, तपाईँहरूको पार्टीभित्रै मिलाउनुहोस् हजुर, आदेश छ हजुर भनेपछि खास कुरो के रहेछ भने रामचन्द्र अधिकारीको बयानमै उल्लेख के छ भने मैले मेरो दीर्घरोगी छोरोको उपचारको क्रममा उपचारका लागि विदेश जानुपर्ने भएकोले दीर्घरोगी छोरोको र मेरो टिकट काट्नका लागि भनेर मेरो राहदानी व्यापारी व्यवसायी अमिर गुरुङलाई दिएको थिएँ भन्ने लिखितै छ, हेर्नुहोस् बयानमै छ, लिखित छ।
हजुर
त्यसपछि जो राहदानी जहाँबाट उठायो उनको पनि बयान के छ भने माननीय रामचन्द्र अधिकारी, स्वास्थ्य सहायक मन्त्री रामचन्द्र अधिकारीको कूटनैतिक राहदानी मैले उहाँबाट नै लिएको हुँ भन्ने छ बयान। कुरो सिद्धियो, फिनिस।
हजुर
तर त्यो चाहिँ नि अमिर बाबु गुरुङ भन्नेलाई दोस्रो पल्ट एक महिनापछि मलाई भुल्नलाई, मतलब संलग्न भएको देखाउनलाई फेरि समातेर पिटेर अनि धनराज गुरुङ मार्फत लिएको 30,000 पनि दिएको भनेर लेखाएर ल्याप्ची हान्न लगाएको छ।
हजुर।
बदमासी त्यहाँ
त्यो रियलमा त्यसै गरेका नि दाइ, त्यसै गरेका नि रियलमा।
रियल त भन्दैछु, नत्र मलाई किन सफाइ दिन्थ्यो र? मलाई किन चाहिँ नि सर चाहिँ के अदालतले किन सफाइ दिन्थ्यो?
ओहो। हजुर
र भएको के भने त्यो एउटा मान्छे दुईपल्ट समातिया छ, एकपल्ट एक महिना अगाडि समातिएछ, दोस्रोपल्ट एक महिनापछि समातियो। पहिलोचोटि समातिएपछि एउटा बयान गएको छ, दोस्रोचोटि समातिएपछि अर्को बयान भयो। भनेपछि त प्रहरीले पनि फेरि पहिलो बयान च्यातेर फाल्न नि मिलेन, किन पहिलो नै समातिएको छ उसलाई, समातेर रिहा भएको छ, फेरि दोस्रोपल्ट समातिएको छ, फेरि समातेर रिहा भएको छ, दुइटै बयान राख्नुपर्ने हुँदा त्यो त घाम जस्तो छलङ्गै भइहाल्यो।
हजुर। हजुर।
पहिलो बयानमा के भन्छ, रामचन्द्र अधिकारीबाट लिएको भन्छ, दोस्रो बयानमा मात्र के भन्छ, धनराज मार्फत लिएको भन्छ। ल त्यही जस्तै कानुनै नपढ्ने मान्छेले पनि त्यहीँ बुझिहाल्छन् नि, धनराज गुरुङलाई फसाउनलाई यो चाहिँ दोस्रो बयान गराएको रहेछ यो मान्छेलाई भन्ने कुरा।
ल
त्यसपछि मलाई पक्राउ पार गर्न भनेर खुब गरे, तर प्रहरीले मैले अघि नै भने सार्वजनिक मञ्चमा नगइदिनुहोस्, हामीलाई अप्ठ्यारो पर्छ, माथिको आदेश छ भनेपछि मैले सार्वजनिक मञ्चमा नगइकन सिधै चाहिँ नि पछि अदालतमा म आफै उपस्थित भएर बयान दिन गएँ।
नजानु हजुर।
बयान दिन जाँदा मैले हुबहु त्यही भनिदिएँ कि मैले यति गते गिर्जाउ प्रधानमन्त्रीका यस डेलिगेसन गएको हो, यो मन्त्रीलाई हटाउनै पर्छ भन्न गएकै हो, भ्रष्ट मन्त्री भनेकै हुन्, भ्रष्टाचारी भनेकै हुन्, त्यसको भोलिपल्ट धनेको राजनीति माटो मिलाउँछु भनेर उफ्रेको पनि सुने, त्यही कारणले मलाई यो काममा लगाएको हजुर। अहिलेसम्म मैले रातो पासपोर्ट पनि देखाएको छुइनँ।
भनेर बयान दिएँ। अनि साधारण तारिखमा राखियो। त्यसपछि फैसला हुने मेरै पक्षमा हो, सफाइ पाएँ। फेरि कतिसम्म बदमासी भएको छ भने जो रातो पासपोर्ट होल्डर हो, जसले दुरुपयोग गर्छ, जिम्मेवारी त उसको हो नि, उसलाई मुद्दा चलाएन। यहाँ त बडो बिठाइ त यहाँ भएको छ नि त, मुद्दै चलाएन, तर उल्टो मलाई पो मुद्दा चलाउँछ त, यस्तो बदमासी भयो। त्यसरी धेरै क्रान्तिकारी हुनु पनि अलि नहुने रहेछ कि जस्तो लाग्छ कहिलेकाहीँ।
डराइ मर्नु छ हजुर एकदम।
र जिल्ला अदालतले सफाइ दिएपछि मलाई दुःख दिनले के गर्यो, उच्च अदालतमा पुनरावेदन गर्यो।
हस्।
उच्च अदालत पाटनले मलाई सफाइ दियो। त्यसपछि त अब दुईवटा अदालतबाट सफाइ पाएपछि त सिद्धियो भनेको त सर्वोच्चमा हालिदिए रहेछन्। फेरि सर्वोच्चमा गएर पनि सफाइ, तिनवटा अदालतबाट सफाइ नपाएको भए
त्यो मुद्दा चाहिँ कसले क्यारी गर्थ्यो दाजु? हजुर, मुद्दा क्यारी चाहिँ कसले गर्थ्यो त्यसरी? मुद्दा क्यारी चाहिँ कसले गर्थ्यो?
सरकारले गर्छ नि, सरकारले गर्छ नि, सरकारले गर्छ त यो त।
ए सरकारले नै गर्यो? ए भनेपछि हजुरले पासपोर्टमा चाहिँ सुन्नु न, हजुरले चाहिँ सरकारसँग लड्नु पर्यो त्यतिखेर।
यो सरकारै मेरो विरुद्ध लाग्यो क्या, यसै बुझ्नु न। मजाले लड्या हो, सरकारैसँग लड्या हो म।
हस्, ल धेरै धेरै धन्यवाद दाइ, धेरै धेरै दुःख कुराहरू सुनाउनु भयो, यसको लागि हजुरलाई हार्दिक धन्यवाद।
भेट पाइनँ मैले, हेर्नुहोस् गिरिजासँग मैले भेट पनि पाइनँ, कति यतिसम्म भयो।
अनि
पछि चाहिँ नि जब मैले सफाइ पाएपछि गिरिजालाई भेट्न पाएँ, भेटेपछि मैले सबै वृत्तान्त फेरि भनिदिएँ, यसो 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 भयो गिरिजा, मैले दुःख पाएँ, तपाईँले मलाई भेट पनि दिनु भएन भने तिमी आउँदै आएनौ त भन्नुभयो। तगरो लगाइदियो नि मलाई त भने, मैले भेट्नै दिएन त, पस्नै दिएन त भनेपछि तिमीले दुःख पायौ, म तिमीलाई न्याय दिन्छु भन्नुभयो। त्यसपछि 2064 संविधान सभा, पहिलो संविधान सभामा मैले टिकट मागेँ, टिकट प्रत्यक्षमै मागेको थिएँ, उहाँले होइन प्रत्यक्षमा हुन्न, तिमी समानुपातिकमा बस भन्नुभयो। मैले होइन कि जस प्रत्यक्षमै दिनुहोस् म जित्छु भन्दा भन्दै पनि उहाँले तिमी संविधान सभा सदस्य बन्ने होइन, हो हो भनेपछि अनि तिमीलाई अन्याय भएको छ, म न्याय दिन्छु तिमीलाई भन्नुभयो। अनि मलाई संविधान सभा सदस्य त्यसरी ल्याउनु भयो 2065 सालमा। पहिलो संविधान सभा 64 चैत्र हो, 65मा हामीले शपथ ग्रहण गरे हो, 65 जेठमा हो जस्तो लाग्छ, वैशाख या जेठमा शपथ ग्रहण गऱ्यौँ। यसरी संविधान सभाभित्र आएँ। त्यसपछि त अब केन्द्रीय सदस्य पनि फेरि काङ्ग्रेसको केन्द्रीय सदस्य 67मा जितेँ, निर्वाचित भएँ। त्यसपछि दोस्रो संविधान सभामा फेरि प्रत्यक्ष निर्वाचन मागेको थिएँ मैले। त्यतिखेर पनि मलाई फेरि के के गरेर नेताहरूले समानुपातिकतिर धकेलले, निरन्तर लागेँ। 72को भूकम्पमा मेरै नेतृत्वमा, काङ्ग्रेसको खेलकुद विभाग प्रमुख थिए, मेरै नेतृत्वमा मैले धेरै ठाउँमा विपद व्यवस्थापनमा दौडेको अहिले पनि फोटोहरू देख्न पाइन्छ। त्यसपछि
दाजु पहिलो चुनावमै होला है, हामीले तपाईँलाई माओवादी कालमै त थियो होला नि त्यतिखेर।
त्यो
हामीले तपाईँलाई र अनि के अरे हाम्रो के अरे अहिलेका वर्तमान सम्माननीय राष्ट्रपतिजीलाई अगाडि राखेर तपाईँलाई पछाडि हामीले स्कटिङ गरेको चाहिँ तपाईँको झन्डै धादिङदेखि तपाईँको सर्लाहीसम्म स्कटिङ गरे होइन त त्यो बेलामा नि,
हो सर्लाही गएको थिएँ मैले, हो त्यतिखेरै होला।
होइन? त्यतिखेर हामी मोटरसाइकलमा तपाईँहरू गाडीमा स्कटिङ गरे हो नि त। त्यहाँदेखि चाहिँ मलाई चाहिँ अलिकति दुःख चाहिँ लागेको थियो दाइ, धेरै दुःख जति गरे पनि अलिकति दबाब र प्रभावमा पर्छ राजनीति भन्ने कुरा बुझ्यो हो।
त्यसपछि होइन दुःख
हजुर ल राख्नु ल हजुर।
यस्तो छ दिपक, यस्तो छ, के छ भने साथीहरू, दुःख गर्दै गर्ने नै हो, राजनीति भनेकै दुःखै हो। जिम्मेवारी त आउँछ जान्छ नि, जिम्मेवारी भनेको सधैँ आफूसँग रहनु, पद भन्ने कुरो आफूसँग रहनु होइन, जानकै लागि आउनु क्या।
हजुर हजुर
र त्यसपछि एकदमै दुःख गर्दै आएँ।
हजुर
त्यसपछि उपसभापतिमा पनि निर्वाचित भएँ। सबै तपाईँहरूकै साथीभाइको ठुलो सहयोग नै रह्यो। देशभरि दुःख गरेकै थिएँ पनि, प्रशिक्षक भएर पनि हिँडेँ।
हजुर
त्यसपछि फेरि अर्को पनि धेरै इमान्दार हुँदाखेरि कहिले धेरै दुःख पाइँदो रहेछ भन्ने कुरा। मेरो दुईटा घटनाहरू, एउटा रातो पासपोर्ट, रातो पासपोर्ट नदेखिकन रातो पासपोर्ट काण्ड लगाइएको मान्छे, एउटा सहकारीको पैसा नदेखिकन सहकारी काण्ड भोग्या पनि मैले।
हजुर हजुर अँ त्यसलाई पनि प्रश्न पार्नुलाई त है, सविस्तार गर्नुलाई एक एक गरेर भनिदिनु है, अहिले जस्तो पासपोर्टको जसरी नै बताइदिनु होला।
किन भन्दाखेरि हो यसमा पनि के हो होइन, यसमा पनि के भयो हो, यसमा पनि मलाई के भयो भने मैले चाहिँ नि एकदम यो यस सन्दर्भमा निश्चित रूपमा तत्कालीन मेरी श्रीमती जागिर खान्थिन्, मितेरी सहकारीमा जागिर खान्थिन्।
हजुर हजुर
जागिर खाने उनी अफिस जाने आउने स्वाभाविकै हो होइन।
अनि त्यसपछि त्यो जागिर खाने आउने त त्यो स्वाभाविक पनि भयो।
हजुर
अब मितेरी सहकारीमा के कसो भयो भन्ने कुरो त मैले सोधेर बस्ने कुरो नै भएन। म देशभरि कुदिरहने मान्छे, तपाईँहरूलाई प्रायलाई थाहा छ, म प्रशिक्षकको रूपमा कहिले कहाँ कहिले कहाँ पुग्थेँ।
हजुर कुद्नुहुन्थ्यो।
म खासै घर व्यवहारमा भन्दा म बढी बाहिर बढी चाख लिएर दौडिरहन्थेँ।
हो।
म एउटा झोला लियो कुदिरहने मान्छे मै हुँ, किनभने 36 सालदेखि लगाव त छुट्ने कुरा पनि भएन।
हजुर।
बिचमा चाहिँ नि मलाई त्यसपछि मैले के गरेँ भन्दा यो एकदम अब त्यो मितेरीको बारेमा चाहिँ मितेरीकै अध्यक्षले एकपल्ट हामीलाई त अलि अप्ठ्यारो परिरहेको छ चाहिँ नि, यो अलि हिसाब मिल्या होइन, के के भयो के के भयो भन्ने कुरा गर्नुभएको थियो। मैले भने त्यो कुरा त मलाई के सुनाउनुहुन्छ त नि, तपाईँ अध्यक्ष हो, सञ्चालक समिति बस्नु, तपाईँ बस्नुहोस्, अनि एकाउन्ट म्यानेजर भयो, को को छ सबै बसेर के भएको त्यो हिसाब क्लियर हेर्नुपर्छ। अब म आएर हिसाब हेर्ने कुरा त हुन्न पनि भने हो। बिचमा मलाई छुस्स चाहिँ मलाई यो काण्ड यसै आउँदैछ भन्ने थाहा थिएन, खालि हाम्रो त हिसाबै मिलिरहेको छैन, एक ठाउँमा लगानी डुब्यो के के भनेको थियो मलाई, हेर्नुहोस् प्रष्ट कुरो क्या। त्यसपछि मैले त्यति डेम केयर गरेँ, त्यो तपाईँहरूको कुरा हो यो त भने। अनि त त्यहाँबाट चाहिँ नि मेरो कमजोरी के हो भने मैले ऋण चाहिँ लिएको थिएँ, फेरि ढाँट्नुहुन्न, जे हो त्यो गर्नुपर्छ।
कुन त्यही सहकारीबाट ऋण लिनुभएको थियो दाइ?
त्यो सहकारीमा यस्तो हो नि त, सहकारीमा अब बिठाइ गर्ने मान्छेले भए घर बनाउँथ्यो।
हजुर
मेरो भएको के थियो भने 62 63 62 सालमा म ब्रिटिस लाउरे, मेरो जेठा दाई ब्रिटिस लाउरे, अनि काठमाडौँ आउँदा जहिले पनि हामी डेरामा बस्ने, उहाँ जहिले पनि होटलमा गएर बस्नुपर्ने, हामी कहाँ आउने अनि फेरि डेरामा गएर बस्ने, के अरे होटलमा।
हजुर हजुर
अनि दाइलाई पनि लाग्यो यसले केही पनि गरेन, केही उपजै गरेर खालि राजनीति हुन्छ, दौड्छ, यत्रो वर्ष भइसक्यो भनेर पनि होला, सानो एउटा घर बनाउनु पऱ्यो कान्छा यता भन्नुभयो।
हजुर
हुन्छ दाइ भने। त्यतिखेर 3 आना 3 पैसा कतिको चाहिने एउटा जग्गा यही ललितपुरमा त्यति थियो, सानो जग्गा चाहिँ भेटेपछि 11 लाखमा, टोटल 11 लाख, आनाको 11 होइन, टोटल 11 लाखमा पाउने भएपछि दाइ यस्तो छ के गर्ने भनेपछि ल त्यो किनिहाल्नु पर्यो भनेपछि उहाँले किन्न लाउनु भयो, उहाँले नै पैसा दिनुभयो, किन्यौँ। त्यसपछि ल ल ल ल यो घर बनाउने भन्नुभयो उहाँले, अनि हामीले घर पनि बनायौँ, सानो घर बनायौँ,
हजुर
सबै पैसा उहाँले नै गिट्टी सकियो, बालुवा सकियो, सिमेन्ट सकियो भनेपछि उहाँले नै पैसा पठाइदिने। त्यो गरेर घर पनि ठडै आएको थियो, 62 63 64मा त हाम्रो सम्पन्न भइसक्यो त्यो घर, सानो घर एउटा सम्पन्न भएर पनि हामीले त्यो प्रमाणपत्र लिइसकेका थियौँ।
हजुर हजुर।
अनि कतिसम्म भन्यो भन्दाखेरि आरोप लगाएन यो सहकारी ठगेर घर बनाएर रहेछ ल, उल्टै।
ल।
सहकारीको हिनामिना चाहिँ नि 75-76मा भएर रहेछ, त्यो पनि मलाई थाहा छैन, फेरि 75-76मा त्यो मलाई थाहा छैन, 75-76तिर भएर रहेछ। 64मा ब्रिटिस लाउरे दाईले हामी आउँदाखेरि काठमाडौँ यसो बास पनि पाइएन, तिमी पनि तिम्रो पनि डेरामा कति वर्ष भनेर बनाइदियो घरलाई सहकारीको पैसाले बनाएको भन्न पनि लागे। तर इन्भेस्टिगेसन जुन सिआइबी हो, सिआइबीले निष्पक्ष छानबिन गर्यो, त्यसमा मैले तपाईँहरूकै बिचमा नै सिआइबीलाई धन्यवाद दिनुपर्छ।
अनि त्यसमा एउटा कुरा जोडेँ है दाइ मैले, जस्तो त्यो घर किन्दाखेरि दाइले ट्रान्जेक्सन क्यास दिनुभएको थियो कि बैङ्कबाट गरिदिनु भएको थियो?
त्यतिखेर त प्राय चाहिँ नि ब्याङ्कबाट भन्दा नि ल ल ल यहाँ चाहियो दाइ भनेपछि उहाँले कोही न ल ल फल्ना आउँदैछ, ल साइला आउँदैछ लिएर आउँछ, ल फल्ना आउँदैछ 50,000 20,000 60,000 1 लाख यस्तो त आउँथ्यो।
क्यास। हजुर हजुर।
अनि त्यसरी चाहिँ बनाएको घर हो त्यो।
अनि त्यो जग्गा चाहिँ दाइको नाममा पास गर्नुभएको थियो कि हजुरको नाममा पास गर्नुभएको थियो?
होइन, दाइले त मेरो नाममा पास गराउनु भयो नि, मैले सोधेँ हो त्यो पनि फेरि।
ए, त्यो भनेपछि सिधै त त्यो किन्दाखेरि नै दाइको नाममा आइसकेको थियो।
मैले दाइलाई नै भनेको थिएँ, दाइ यो त हजुरको नाममा राख्ने होला नि भनेर, कहाँ मेरो नाममा राखिराख्ने, तिम्रै नाममा राख, त्यो तिम्रै लागि मैले बनाउन खोजे हो पनि भन्नुभयो र बनाइदिनु पनि भयो। तर भयो के भन्दाखेरि पछि अब मान्छेलाई थाहा हुन्न, बच्चा हुर्काउन बच्चा पढाउन राजनीति गर्न यति गाह्रो छ नि, देशभरि हिँड्न। अनि मैले बिस्तारै बिस्तारै ऋण लिइरहेको थिएँ, व्यक्तिगत ऋणहरू थुप्रो लिइराखेका थिएँ।
पक्का दाइ।
अनि पछि भएन भनेर मैले ऋण सबैले कराउन थाल्छ नि त, आफन्त पनि कराउन थाल्छ ऋण लिएपछि। अनि त्यसपछि यो सबै व्यक्तिगत ऋण तिर्दिन्छु भने मितेरी सहकारीबाट घर नै धरौटी राखेर, धरौटी के भन्छ कले
त्यही घर, हजुर, त्यही घर धरोटी नै हो, बन्दकी, त्यही बन्दकी राखेर, त्यही घर बन्दकी राखेर।
त्यही घर धरौटी राखेर मैले हो हो राखेर अरू सबै व्यक्तिगत ऋणहरू तिरेँ। तिरिसकेपछि अनि व्यक्तिगत ऋण त बाट त उम्किएको थिएँ, तर त्यो चाहिँ नि मितेरी सहकारी घर पनि गयो। त्यसपछि म बिरामी 5 वर्षसम्म म धेरैलाई थाहा छ सायद म बिरामी भएको। बिरामी हुँदाखेरि कतिले मलाई सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्छ, त्यहाँबाट सरकारबाट पैसा मागेन पनि भन्या हो, नभन्या होइन, होइन कहाँ सरकारबाट पैसा माग्नु भनेर मैले बरु म चाहिँ नि सहकारीबाट ऋण लिन्छु, पछि तिरिहाल्छु नि भनेर सरकारबाट ऋण के सरकारबाट पैसा मागे पनि हुने हो वास्तवमा, तर मैले भने यो त जनताको पैसा हो, सरकारको पैसा म लिन्न भन्ने मान्छे नै मै हो। हेर्नु, सुशील कोइराला दिन्थ्यो होला।
ए
सुशील कोइराला पछि चाहिँ नि उमेशजङ रायमाझीको ट्रिटमेन्ट गर्दा सुशील कोइरालालाई मैले भनेर भनिदिनु न भनेपछि त भनिदिएँ मैले, भनेर 25 लाख रुपियाँ सरकारले निर्णय गरेर दिएको पनि हो, मलाई होइन, उमेशजङजी बेसरी बिरामी भएको हो भनेपछि तर म बिरामी हुँदा मैले लिइनँ, मैले बरु ऋण लिएँ।
हजुर हजुर हजुर, उमेशजङ रायमाझीले। हजुर हजुर
त्यो ऋणले गर्दाखेरि के भयो गरिदियो भने अनि ल छिटो तिर भन्न थालेपछि फेरि सहकारीले पेल्न थालेपछि ल यो घर पनि लैजाऊ, मलाई ऋणबाट मुक्त गरिदिनु भनेपछि घर त लगे तिनीहरूले त। घर लगेपछि के गरेछ भने घरको ऋण भनेर छुट्टै बनाएर लिलाम गरेको पैसा 1 रुपियाँ पनि मैले देखाएको होइन। मेरो घर लग्यो, लगेपछि मलाई 1 रुपियाँ पनि दिएनन्।
हजुर
पछि फेरि त्यो 53 कि 54 लाख रुपियाँ छुट्टै कोलम राखेको रहेछ मेरो नाममा, फेरि नाम छुट्टै, त्यो घरको नाममा होइन मेरो नाममा राखेको रहेछ, मलाई त थाहा भएन। पछि धेरै पछि तपाईँको त छ बाँकी छ भन्छ। मैले भने यत्रो 2 करोड कति पार्नुभयो तपाईँले घरलाई, घर सर्लक्कै लानुभयो, अझै बाँकी छ भने तपाईँलाई लाज लाग्दैन पनि भने, होइन छ छ भने गरेपछि अनि पछि पेल्दै पेल्दै गयो मलाई, पेल्दै पेल्दै गएपछि मैले मिनबहादुर गुरुङ यहाँ मिनबहादुरसँग किन लिस् भनेर पत्र पत्रिका लेखेँ। वास्तवमा भित्री कुरो थाहा, मिनबहादुर गुरुङ मेरो सम्धि पर्नुहुन्छ, मेरो जेठा दाईको छोरो अर्थात् मेरो भतिजो र मिनबहादुर दाईको भतिजी, दुईजनाको विवाह भएको हाम्रो।
हजुर
त्यो सम्बन्धले गर्दा यो भयो, तिर्दिनु पर्यो, आज नि बढ्यो, झन् बढ्यो पनि बढ्यो, बढ्दै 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 53-54 लाखबाट लास्टमा त 91 लाख पुर्याइदिएछ। ब्याजमाथि स्याज, स्याजमाथि स्याज, के के थप्दै दिन चौगुना, दिन दुगुना, रात चौगुना भन्छ। सहकारीबाट कसैले ऋण नलियोस् भन्छु, त्यही भएर 91 लाख पुर्याइसकेको रहेछ। भगवान्ले देखाएको झन्न चाहिँ नि मिनबहादुर दाईलाई गएर गुहार गरेँ। मिनबहादुर दाईले के भन्नुभयो, एउटा काज त गर्नुपर्छ मन्त्रीजी भन्नुभयो, एउटा काज गराएको मैले गरेको छ त्यो ऋणको बारेमा।
हजुर
यदि म पनि भ्रष्ट भएको भए, यहाँनिर मैले भन्नै पर्ने कुरा के छ भने म पनि भ्रष्टाचारी भएको भए, कानुन मन्त्री भएको बेलामा मैले यदि भ्रष्टाचार गरेको भए म अझ तपाईँसँग यसै बोल्न पाउने थिइनँ, मलाई त कहाँ हुन्थ्यो, म जेलमा हुन्थेँ, हिरासतमा हुन्थेँ।
हो
किन त्यो 91 लाख त मैले तिर्दिन्थेँ नि त,
अँ
भ्रष्टाचार गरेर आएको पैसाले झ्याप्प उता तिर्दिहाल्थेँ नि म त, किन बाँकी राख्थेँ र? किन सहकारीले पेलेकै थियो, आजै ल्याऊ भोलि ल्याऊ भनिरहेको थियो। भ्रष्टाचार गरेको पैसा लगाएर तिर्दिन्थेँ, तर त्यसको स्रोत खोइ भन्दा अहिले त छैन भन्दाखेरि त यिनीहरूले त खोजेकै हो नि मलाई त।
पर्थ्यो।
यतिखेर पनि तपाईँहरूले बाहिरबाट हेर्दाखेरि सरकारले बचायो भन्ने नारा लगायो नि त, पत्र पत्रिका मिडियाले त्यही भन्यो नि, तर मेरो लागि सरकार थिएन त्यतिखेर।
हो अँ
यतिखेर पनि यो सहकारी काण्डमा पनि सरकारले आजै थुन भोलि थुन, त्यो गुरुङलाई एक रात पनि किन ल्याएर थुन्न सकेन भनेर सिआइबीलाई भनेको कुरा मलाई इन्फर्मेसनमा छ। धन्न सिआइबीले होइन मान्छेलाई यसै थुन्न मिल्दैन, तथ्य र प्रमाण नभेटिएसम्म उहाँलाई के अदालतबाट पुर्जी, पक्राउ पुर्जी जारी गर्नलाई प्रमाण चाहिन्छ, त्यो प्रमाण भेट्या दिनमा हामी तपाईँहरूले भन्नै पर्दैन, हामी ल्याएर थुनिहाल्छौँ, नत्र होइन भने तपाईँहरूले आदेश गरेर थुन भन्दैमा पक्राउ पुर्जी जारी हुँदैन भनेर सिआइबीले राम्रोसँग छानबिन गरिदिएपछि अनि त्यसपछि अन्तिमसम्म पनि यिनीहरूले के गर्यो भन्दाखेरि यो सिआइबीले प्रतिवेदन बुझाइसकेपछि पनि अझै धनराज गुरुङलाई प्रतिवादी बनाउनै पर्छ, कसरी हुन्छ भनेर सरकार आफै लाग्यो। सरकार लाग्यो, सरकार लागेपछि कुनै हालतमा छँदै छैन, केही पनि छैन त केही पनि नभए मान्छेलाई कहाँबाट थुन्ने? ज्योति गुरुङको नामबाट कि त धनराज गुरुङ नाममा पैसा आउनु पर्यो, त्यो पनि देखिँदैन। ज्योति गुरुङले त्यहाँ चाहिँ क्राइम गरेको पैसा धनराज गुरुङले ल्याएर धनराज गुरुङले कहीँ जग्गा जमिन किनेको पनि हुनु पर्यो, या त त्यो पनि छैन।
हजुर।
केही पनि छैन भने त्यो चाहिँ नि आफै पीडित छ भने उसलाई ल्याएर थुन्न कसरी मिल्छ भनेर सिआइबीले हामी चाहिँ नि त यसरी आदेश होइन, हामी कानुन हेर्छौँ, प्रमाण हेर्छौँ, तथ्य र प्रमाणले भेटे ल्याउँछौँ, भेटेन भने हामी ल्याउँदैनौँ भनेपछि बल्ल हाम्रै काङ्ग्रेस पनि त सरकारमा थियो त्यतिखेर। जसरी रातो पासपोर्ट काङ्ग्रेसको सरकार थियो, रातो पासपोर्ट काण्ड लाउँदा, त्यस्तै गरेर सहकारी काण्ड पनि मजाले मिलोमतोमै लाइयो। किन अब यसको पछि तँलाई नै किन यस्तो गरे पनि भनेर सोध्नुहुन्छ नि, एउटै मात्र कुरा छ। पार्टीभित्र मैले पटक पटक के उठाउँदै आएको थिएँ भने 46 सालभन्दा यताका सबै नेता, प्रधानमन्त्री, मन्त्री, सांसद, वडा सभा अध्यक्ष, मेयर, उपमेयर र वडा अध्यक्षसम्मको र कर्मचारीको पनि सम्पत्ति छानबिन गर्नुपर्छ भन्दै केन्द्रीय समितिको कुरो उठायो। कसैले सुनेन। महासमिति बैठकमा मैले त्यो कुरो राखेँ, सुनेन। नसुनिसकेपछि मैले 2080 साल चैत्र 23 गतिका दिनमा 46 सालभन्दा यताका सबै नेता, सबै कर्मचारीको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर संसदमा मैले सार्वजनिक महत्त्व प्रस्ताव दर्ता गरेको छु। त्यो दर्ता गरिसकेपछि एकजना एमालेको नेताले मलाई भेटेर के भन्नुभएको थियो भने, धनराजजी तपाईँले यो त दर्ता गर्नुभएको रहेछ, अब तपाईँमाथि आक्रमण हुन्छ है, किन भन्दा यो नाराले या त तपाईँलाई धेरै उचाइमा पुर्याउँछ, कसैले आक्रमण गरेन भने तपाईँलाई सिद्ध्याउन त अब लाग्छ, तपाईँको राजनीति सिद्ध्याउन अब लाग्छ है, सजग हुनुहोस्, पार्टी भित्रैबाट पनि लाग्छ, पार्टी बाहिर पनि लाग्छ भनेर एमालेको नेताले मलाई भनेको छ। नभन्दै नभन्दै त्यसपछि त आइगयो सहकारी काण्ड। सहकारीको एक रुपियाँ नदेख्दाखेरि सहकारी काण्ड भोगियो, रातो पासपोर्ट नदेख्ने मान्छेले रातो पासपोर्ट काण्ड भोगियो। त्यस कारणले गर्दा मलाई के लाग्छ भने यो राजनीतिक यात्रामा मैले जति उतार चढाव भोगेँ, यो उतार चढाव मैले मेरो जीवनमा मलाई के लाग्छ भने कि म भर्ती भएर गएको भए
ब्रिटिस लाएर।
यो ब्रिटिसमै मेरो मामाजी इआरओ भएर आउँदाखेरि पिएन क्याम्पस पढिराखेको बेलामा भान्जा अब क्लर्कमा जानुपर्छ भन्नुभएकै हो।
हजुर
अब मामा कोही भान्जाले दाम कमाउन लाउरे हुनुभयो, अब यो भान्जालाई नाम कमाउनले यही देशमा छोडिदिन्छु भन्ने मान्छे म हो।
हजुर हजुर।
हुन त नाम त कमाइयो, तर कति दुःख झेलियो भने सोझो चिताई एउटा मेरो दीपकजी एउटा भन्नुपर्ने कुरो सोझो चिताएर यो देशमा कर्म गर्ने, यो देशमा काम गर्छु भन्ने सोझो चिताएर यो देशको देश जनतालाई राजनीति गर्नुपर्छ भन्ने मान्छेलाई निकै गाह्रो छ है, निकै गाह्रो छ, निकै अप्ठ्यारो छ होइन।
अनि ल, धेरै धन्यवाद दाइ। ल हजुर। अनि दाइ अब एउटा प्रश्न राखेँ है मैले। हजुर हजुर, भन्नु दाइ। गाह्रो एकदम यो सत्य हो दाइ, यो ध्रुव सत्य हो दाइ। हस् हजुर।
म मेरो जीवनले त्यो बताउँछु, मैले धेरै कुराहरू भोगेको छु।
थाहा दाइ, मैले हजुरलाई राम्रै चिन्छु नि, हजुरले पनि चिन्नुहुन्छ, मैले पनि चिन्छु नि दाइ। अब एउटा कुरो मैले कहाँ जोड्न खोजेँ भने नि दाजु, त्यतिखेर चाहिँ जसरी गिरिजाप्रसाद कोइरालाको अगाडि तपाईँले चाहिँ प्रश्न गर्नुभएको थियो नि, मन्त्रीले त भ्रष्टाचार गरे भनेर, त्यो तपाईँले थाहा पाउँदा कसरी थाहा पाउनुभयो त त्यसो भए फलानु मन्त्री भ्रष्टाचार गरे भनेर?
पहिलो कुरो निवेदन आयो, निवेदन झन्डै 100 भन्दा माथि पठायो।
निवेदन पहिला पार्टी कार्यालयमा चाहिँ निवेदन आउँथ्यो, यो मान्छेले भ्रष्टाचार गरे भनेर कार्यकर्ताले निवेदन गर्थे।
पढ्नु न, पढ्नु, म भन्दैछु, होइन पख्नु न।
हजुर ल भन्नु।
हामीले भ्रष्टाचार अभियान सञ्चालन गर्ने भनेर सुरु गऱ्यौँ गिरिजा प्रसाद कोइरालाको निर्देशनमा भ्रष्टाचार विरुद्धको अभियान भनेर सुरु गऱ्यौँ हामीले। र चाहिँ नि त्यस्तो तपाईँहरूलाई केही त्यस्तो परेको छ भने निवेदन गर्नुहोस्, यहाँ चाहिँ नि गुनासो दिनुहोस् भनेर पनि भन्यौँ हामीले। त्यो गुनासो दिनुहोस् भनेपछि गुनासो आउँदो रहेछ, नम्बर 1। नम्बर 2, हामीलाई प्रत्यक्ष मान्छेले के भन्यो भने पैसा मागेको छ के गर्ने भनेर मान्छे आएर चाहिँ नि सहीबाट इन्सपेक्टर वन्य तर्फमा भएका मान्छेहरूले कति मागेको छ भन्दाखेरि 5 लाख पक्का हो भनेपछि हो, न्याय खोज्न आएको म, तपाईँले कि त यो नभन्नुहोस् नत्र न्याय खोज्न आएको, मैले निवेदन दिउँ भने म आफै बालवाला सही छु, बालवाला सही छु, निवेदन दिन पनि कसरी दिउँ हजुर, हजुरले यो गोपनीयता भङ्ग गरिदियो भने मेरो त जागिरै जान्छ म गरिबको, त्यसैले म त उपस्थितै भएको हजुर भनेर स्यालु ठोकेर त्यस्तो चाहिने त्यस्तो गर्ने मान्छे 3 जना आएको थियो, पालै पालो एकै दिनमा होइन, 2-4 दिन बिराएर स्यालुरै ठोकेर लौ न्याय गरिदिनु पऱ्यो, सिनियर पुछु, सिनियर अन्तर्गत म पढ्छु इन्सपेक्टरमा, तर यहाँ त यस्तो अफर गर्छ हजुर भनेपछि चिन्ता नगर्नुहोस् हामी लड्छौँ भनेर त्यतिखेर लड्या।
हजुर हजुर। ओहो। अँ, हजुर। ओहो।
लड्छु भन्दा आफूलाई नै त्यसरी दुःख पाइयो त्यतिखेर।
दुःख पाएँ। हस्।
यस्तो छ।
ल।
त्यसैले हेर्नुहोस्, राजनीतिमा चाहिँ नि निराश नहुनु, निराश नहुन्न। सायद म निराश हुने भए म आज राजनीति हुने थिइनँ।
हो दाइ।
दुःख पाइन्छ, मजाले दुःख पाइन्छ, त्यो दुःख भोग्नुपर्छ, दुःखकै लागि राजनीति।
हस् दाइ, ल अब म साथीहरू धेरै कुरिरहनु भएको तपाईँसँग यसो जिज्ञासा राख्नको लागि दाइ। अनि मैले संविधान सभामा हजुरले काम गर्नुभयो दुई दुईचोटिसम्म, संविधान पनि लेख्नुभयो, संविधानमा हजुरले हस्ताक्षर नै गर्नुभयो। संविधानको बारेमा अब होइन दाइ, मैले धेरै प्रश्नहरू तयार गरेको थिएँ, आजलाई मैले प्रश्नहरू राखिनँ, अर्को बसाइमा गरौँ है दाइ संविधान सम्बन्धी कुराहरू।
हुन्छ, प्लिज।
ल अब साथीहरू, ल अब गौतम सर हजुरले एकदम आफ्नो परिचयसहित छोटो एउटा मात्र प्रश्न राख्नु, सबै साथी एउटा मात्र प्रश्न।
हुन्छ, म राखौँ।
म फेरि यो कार्यक्रम नभए अर्को पटक राख्छु होइन। दाइ हजुरलाई गाह्रो भयो भने अर्को बसाइ गरौँला, के भन्नुहुन्छ?
अर्को बसाइ गर्न पाए नि हुन्थ्यो।
अर्को बसाइ गरौँला। हस् ल, हस् दाइ।